सबैमा नमस्ते। साहित्य मन थाइल्यान्डले सञ्चालित गर्दै आएको आदर्श दिव्य दर्पण श्रृङ्खला 15मा सधैँझैँ भाषाको भूगोल हुँदैन, सङ्गीतको भाषा हुँदैन भन्ने नारामा पठन पाठन संस्कृतिको वृद्धि गर्न र अग्रजहरूबाट अनुजहरूलाई खुराक रूपी ज्ञानहरू बाँड्नका निम्ति कार्यक्रमहरू गर्दै आएको यहाँहरू सबैमाझ सर्वविदितै छ। आज मेको पहिलो दिन अन्तर्राष्ट्रिय श्रमिक दिवससँगै भगवान गौतम बुद्धको जन्म जयन्ती पनि परेको छ। अनि कूर्म जयन्ती, गोरखनाथ जयन्ती, चण्डी पूर्णिमा र उँभौली पर्वहरूको पनि आजैको दिन परेको छ, जसमा हामीले श्रम र सिर्जना शीर्षकमा अतिथिहरू निम्त्याएका कारण विशेष व्यक्तिहरूको उपस्थितिले सृजनात्मक साहित्यिक माहौल बनेको छ। त्यसै गरी सधैँझैँ हामीलाई भर्चुअल तथा सञ्जालबाट प्रत्यक्ष अप्रत्यक्ष हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण भाषा प्रेमीहरूमा साहित्य मन थाइल्यान्डका तर्फबाट म दिपा राणाबाट मिङ्गलाबा, नमस्ते, सवाडीखा। पसिनाको थोपा थोपामा भविष्य बुनिने यो संसारमा श्रमिकका हातहरू केवल श्रमका प्रतीक होइनन्, सभ्यताका निर्माता हुन्, मौन कविहरू हुन्, जसले पसिनाद्वारा कविता लेख्छन्, आफ्ना पीडा र यामानुसार कल्पनाको चित्र कोर्छन् र सुनाउँछन्। तिनै भोगाइबाट बनेका अभिव्यक्तिहरू कोही न कोहीलाई कुनै न कुनै मोडमा प्रयोग हुन्छ। त्यसो हुँदा आजको दिन केवल उत्सव मात्र होइन, एउटा प्रतिबद्धता पनि हो। हामी सबैले श्रमिकको सम्मान गर्ने र उनीहरूको अधिकारको रक्षा गर्ने हो भने श्रमिकको हक सुरक्षित हुन्छ र उसको सम्मान, अधिकार, विकास केवल कागजमा मात्र सीमित नभई साँचो प्रगतितर्फ लम्कन्छ। सिर्जनाको आधार कल्पना हो। कल्पनाले साधारण कुरालाई असाधारण बनाउँछ। एउटा सामान्य दृश्यलाई कविको आँखाले हेर्दा कविता बन्छ, कलाकारको स्पर्शले चित्र बन्छ र श्रमिकको हातले संरचना बन्छ। सिर्जना व्यक्तिगत मात्र नभई सामाजिक पनि हो। एउटा सिर्जनाले समाजमा सोच, दृष्टिकोण र चेतना परिवर्तन गर्न सक्छ। यसले अन्याय विरुद्ध आवाज उठाउन, मानवताको पक्षमा उभिन र परिवर्तनको ढोका खोल्न सक्छ। त्यसैले सिर्जना केवल कला होइन, जिम्मेवारी हो, जिम्मेवारी पनि हो भन्दै अगाडि बढ्न म अतिथिहरूसँग अनुमति लिएँ है। आजको कार्यक्रमको प्रमुख अतिथिमा अनिता कोइरालाज्यू हुनुहुन्छ भने विशेष अतिथिमा विनोद नेपालज्यू हुनुहुन्छ। लगायत अतिथिहरूमा छविलाल कोपिलाज्यू, निमबहादुर थापाज्यू, राधा गौतमज्यू, धर्मराज जोशीज्यू, धीरज प्रताप मल्ल ठकुरीज्यू, ध्रुव अर्याल निरजज्यू, सेजल श्रुतिज्यू र शङ्कर घर्ती मगरज्यूहरू हुनुहुन्छ भने थाइल्यान्डबाटै उदीयमान कविहरू पनि हुनुहुन्छ भन्दै साहित्य मन थाइल्यान्डका अध्यक्ष श्री ओम प्रकाश न्यौपानेज्यूलाई स्वागतीय मन्तव्य राखिदिनु हुन म सनम्र अनुरोध गर्दछु।
आउनुभयो?
हजुर, सम्पूर्णमा नमस्ते।
मेरो फोटो।
आज साहित्यिक मन थाइल्यान्डद्वारा आयोजना गरिएको आदर्श दिव्य दर्पण श्रृङ्खला 15मा अन्तर्राष्ट्रिय श्रमिक दिवस भनेर हामीले भाषा प्रेमीहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण साहित्यिक मनहरूमा म साहित्यिक मन थाइल्यान्डका तर्फबाट हार्दिक न्यानो स्वागत गर्दछु। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै गरेर हाम्रो प्रमुख अतिथि आइपुग्नु भएको छैन। जस्तै हाम्रो विशेष अतिथि आइपुग्नु भएको छ। हामी सुरुवातमै हामी विशेष अतिथिबाट हामी अगाडि बढ्न चाहन्छौँ। सर, हाम्रो विशेष अतिथिमा भूगोल साहित्य समाजका अध्यक्ष, कथाकार, नियात्राकार विनोद नेपालजी हुनुहुन्छ। उहाँबाट हामी केही मन्तव्य या आफ्ना भोगाइहरू हामीप्रति मार्गदर्शन गरिदिनु हुन म सविनय अनुरोध गर्दछु।
नमस्कार।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको यो नियमित कार्यक्रमको यो 15औं श्रृङ्खलामा आज मैले पनि सहभागी हुने अवसर पाएको छु। यो अवसरको लागि यहाँहरूप्रति साहित्यमन थाइल्यान्ड र यस संस्थासँग आबद्ध यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। सर्वप्रथम यो हाम्रो विक्रम सम्वतको नयाँ वर्ष 2083 साल प्रारम्भ भएको छ, भर्खरै मात्र 2 हप्ता भयो। यो नयाँ वर्षको अवसरमा यहाँहरू नेपाली भाषा साहित्य प्रति रुचि राख्नुहुने र यस्ता सङ्घ संस्थाहरूको सञ्चालन गरेर त्यसमार्फत भाषा साहित्य प्रति आफ्नो समर्पण भाव व्यक्त गर्नुहुने सबैप्रति र यो कार्यक्रमलाई हेरिरहनुभएका, सुनिरहनुभएका सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यसपछि आज अघि भनिसक्नु भएको छ कार्यक्रम सञ्चालक, आज धेरै अवसर जुरेको छ, एउटै दिनमा धेरै कुरा परेको छ। बुद्ध जयन्ती भयो र सँगसँगै अरू चाडहरू पनि छन्। र अर्को कुरा आज अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि परेको छ भन्दा यो धेरै दृष्टिले आजको दिन विशेष दिन छ र यो विशेष दिनलाई विशेष बनाउन साहित्यमन थाइल्यान्डले यो श्रम र साहित्य भन्ने शीर्षकमा यो कार्यक्रम आयोजना गरिरहेको छ। यसको लागि फेरि एकपटक यो सान्दर्भिक कार्यक्रमको लागि आयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। सहभागीहरू कतिजना हुनुहुन्छ यो प्रत्यक्षदर्शीहरू यहाँ मैले देख्न पाइरहेको छैन, तथापि हुनुहुन्छ, हेर्दै सुन्दै पनि हुनुहोला। धेरैजना नियमित कार्यक्रम भएकोले पक्कै पनि यसमा सहभागीहरू हुनुहुन्छ धेरैजना नै। हामी आज खास गरेर श्रम र साहित्यको विषयमा चर्चा गर्दैछौँ आजको कार्यक्रममा। मैले त्यही नै यसमा जानकारी पाएको छु। श्रम र साहित्य सँग सम्बन्धित विषयहरूमा आज हामी यहाँ छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ, आफूले जाने बुझेका कुराहरू गर्नेछौँ, सायद रचना वाचन पनि होलान्। म पहिलोपटक यो कार्यक्रममा यसरी जोडिएको हुँदा मलाई यो कार्यक्रमको स्वरूपबारे उति जानकारी छैन। आगामी दिनहरूमा अवसर पाएँ भने फेरि उपस्थित हुने प्रयत्न गर्नेछु र योसँग सम्बन्ध त्यसपछि चाहिँ नजिकको हुनेछ मेरो। आज पहिलोपटक सहभागी हुँदै गर्दा म फेरि यो प्रखर वक्ता चाहिँ होइन, प्रखर वक्ता होइन, लेख्छु। अघि भनिसक्नु भएको छ मेरो परिचय दिने क्रममा, लेख्छु, विभिन्न विधामा लेख्छु, केही कृतिहरू पनि प्रकाशित छन्। साहित्यमा रुचि राख्छु, नेपाली साहित्य का पाएसम्मका कृतिहरू पढ्छु, पढेको छु। अब यसो भनिरहँदा समयको पनि कुरा ख्याल गर्नु पर्ला हामीले। श्रम र साहित्यको विषयमा हामी आज कुरा गर्दैछौँ भने श्रम र साहित्यलाई नै अब मैले मेरो विषय बनाएर मेरो आफ्नो धारणाहरू अगाडि बढाउने कोसिस गर्छु। अब सृजना भनेको अथवा साहित्य, चाहे हामी जुनसुकै विधामा हामीले कलम चलाउँ, साहित्यमा लेखिने भनेको समाज हो, सामाजिक परिवेश हो, त्यसपछि भोगाईहरू हुन्, हाम्रा अनुभूतिहरू हुन्, हाम्रा भोगाईहरू हुन्। अब साहित्यमा समय लेखिन्छ। समय भनेको हाम्रा अग्रज पुस्ताहरूले जे लेख्नुभयो अहिलेको समयमा ती लेखिँदैनन्, त्यो समयको कुरा त्यतिखेर लेखिन्छ र यो क्रमिक रूपमा निरन्तर रूपमा चलिरहने एउटा लेखन भनेको प्रक्रिया हो।
यो पुस्ता पुस्ताले आफ्नो हिसाबले आफ्नो समयलाई लेख्दै जान्छ र साहित्य भनेको त्यस हिसाबले एउटा इतिहास पनि हो। साहित्य भनेको इतिहास पनि हो। इतिहासमा तिथिमिति सहितको विवरण हुन्छ भने साहित्यभित्र तिथिमिति उल्लेख नभए पनि त्यतिखेरको समाज, समय, संस्कृति, परम्परा, भोगाई, अनुभव र अनुभूतिहरू नै साहित्यमा अङ्कित हुने गर्छन्। अब साहित्यलाई सामान्य परिभाषामा हामी भन्छौँ, साहित्य भनेको समाजको ऐना हो। ऐना भनेपछि प्रतिबिम्ब भयो, त्यसमा समाज प्रतिबिम्बित हुन्छ। त्यसो भन्नुको अर्थ समाजमा घटेका घटना, समाजमा देखिएका कुराहरू, समाजमा भएका अथवा हामीले भोगेका भोगाईहरू, सर्जकले भोगेका भोगाईहरू साहित्यमा आउँछन्। सर्जकका भोगाईहरू साहित्यमा अलिकति कला हुन्छ। यो ललित कलाभित्र, साहित्य भनेको ललित कलाभित्रको एउटा कला हो, लेखन कला भनेको। त्यसो भएर यसमा कला हुन्छ, यसमा सर्जकका आफ्ना शैली शिल्पको कुरा पनि हुन्छ। सकेसम्म प्रभावकारी ढङ्गबाट आफ्नै एउटा शैलीको विकास गर्ने र लेख्ने र पाठकवर्गलाई आफ्नो लेखनले प्रभावित पारोस् भन्ने ध्येय हरेक सर्जकको अवश्य हुन्छ। हामीले बुझ्नुपर्ने र बुझिरहेकै कुरा के हो भन्दा साहित्य भनेको समाजको ऐना हो, सँगसँगै समयको ऐना पनि हो। समाजमा साहित्यमा लेखिने विषयका कुरा पनि मैले अघि भनिहालेँ। समाजमा लेखिने भनेको भोगाईहरू हुन्, हाम्रो दैनन्दिनका भोगाईहरू, खास गरी त्यसलाई नै साहित्यले आफ्नो सिर्जनाको विषय बनाउँछ। ऐनाको कुरा गरेको थिएँ मैले अघि। ऐनाको कुरा गर्दा ऐनाले एउटा पक्ष मात्र देखाउँछ, त्यसबाट अलिक फरक ढङ्गले लेख्नुपर्छ। ऐनामा मात्रै प्रतिबिम्बित हुने कुरा मात्रै साहित्यमा हुँदैन। साहित्यले धेरै कुरा लेख्छ भन्ने भएर त्यसको लागि चाहिँ एउटा आन्दोलनै सुरु भएको थियो कि तेस्रो आयाम भन्नेले के भन्छ त विभिन्न आयामबाट हेर्नुपर्छ। सर्जकले साहित्य सिर्जना गर्दा जीवनलाई अथवा भोगाईलाई अथवा समयलाई, परिवेशलाई विभिन्न कोणबाट हेर्नुपर्छ भन्ने एउटा यस्तो अवधारणा पनि आएको र त्यस अनुसारका सिर्जनाहरू पनि भएको छ। ती बहुचर्चित भएका छन् ती सिर्जनाहरू। यस्ता अभियान, आन्दोलन शैलीका कुराहरू सब पनि समयले ल्याउने हो। अब आज हामी श्रमिक दिवसको, अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा पारेर यो चर्चा गरिरहँदा, यो परिचर्चाको कार्यक्रम आयोजना गरिरहँदा साहित्य र श्रमको सम्बन्धको विषयमा अलिकति चर्चा गर्नु ठिक होला। साहित्यसित श्रमको एकदमै घनिष्ठ सम्बन्ध हुन्छ। साहित्यमा भोगाईहरू लेखिन्छन्, जीवन लेखिन्छ र जीवन र भोगाई भनेको त्यो चाहिँ श्रमसितै सम्बन्धित हुन्छ। हरेक व्यक्ति श्रममा संलग्न हुन्छ। यद्यपि श्रम आफ्नै किसिमका हुन सक्छन्, हुन्छन्, आफ्नो संलग्नताको प्रकृति, कामको प्रकृति अनुसार कहाँ कुन क्षेत्रमा हामी संलग्न छौँ त्यसको प्रकृति अनुसारको हाम्रो श्रम हुन्छ। कसैको शारीरिक श्रम हुन्छ, कसैको मानसिक श्रम हुन्छ। शारीरिक श्रममा पनि कसैको अलि कठोर शारीरिक श्रम हुन्छ, कसैको हल्का शारीरिक श्रम होला। त्यसो भएर श्रम र साहित्यको निकै ठुलो सम्बन्ध हुन्छ। श्रम बिनाको जीवन हुन सक्दैन। जीवनलाई चलाउने आधार भनेकै श्रम हो। त्यो श्रमलाई हामीले अहिले सोच्न सक्छौँ, हामी आफै सोचिहाल्छौँ कि श्रम हरेक चिज हामीले जे गरेछौँ, हामीले बाँच्नको लागि जे गरिरहेका छौँ त्यो सबै श्रम हो। श्रमको प्रकृतिमा भिन्नता छ र यही श्रम गरिरहने क्रममा हामीले भोगेका कुराहरू, हाम्रा भोगाईहरू नै हाम्रा सिर्जनाहरू हुन्। त्यसो भएर साहित्य र श्रमको घनिष्ठ सम्बन्ध हुन्छ। अब साहित्यमा, अब हामी नेपाली साहित्यमै केन्द्रित भएर कुरा गर्दा पनि साहित्य र श्रमको कुरा गर्दा हामी कहाँबाट हेर्न सक्छौँ त्यसलाई भन्दा हाम्रो आदिकविलाई नै यहाँनिर स्मरण गर्न सक्छौँ हामीले। आदिकवि भानुभक्त आचार्यको बहुचर्चित यो घाँसी कविताभित्रैको लाई पनि सम्झ्यो भने त्यो घाँसीले श्रम गर्दा गर्दैको दृश्यले उहाँलाई चाहिँ त्यो प्रेरणा आएको छ। घाँसीले श्रम गरेर समाजको लागि मैले कुवा खनाउँछु भनेर उसले चाहिँ त्यसको लागि चाहिँ घाँसीले यसो गर्यो भनेर चाहिँ लेखिरहेको भनेको श्रमको सम्बन्ध त्यहाँ छ। त्यसकारण साहित्य भनेको श्रमसित एकदम निकटको सम्बन्ध हुन्छ। हाम्रो जीवन भनेको श्रम बिना जीवनले निरन्तरता पाउन सक्दैन। जीवन सञ्चालनको लागि हामीले कुनै न कुनै किसिमको श्रममा हामी संलग्न भएकै हुन्छौँ र त्यही जीवन भोगाइको क्रममा, त्यही श्रम गर्ने क्रममै हामीले भोगेका कुराहरूलाई हामीले आफ्ना सिर्जनामा अभिव्यक्त गर्छौँ। समाजका दृश्यहरू हुन्छन्, समाजका घटनाहरू हुन्छन्, हाम्रा आफ्ना भोगाइहरू हुन्छन्। त्यसलाई हामीले अनुभूति, आफ्ना अनुभूतिसँग अनुभूतिलाई कल्पनासँग अलिकति मिसाएर घोलेर हामीले साहित्य सिर्जना गर्ने गर्छौँ। साहित्यमा समाज बोल्छ। अब हामी श्रमकै कुरा गरिराखेका छौँ भने हामीले बहुचर्चित अर्को पनि सम्झन सक्छौँ। हामीले महाकवि देवकोटालाई सम्झन सक्छौँ। देवकोटाको मुना मदन अब अहिलेसम्मकै सर्वाधिक प्रिय एउटा चाहिँ कृति मुना मदन खण्डकाव्य, त्यो लोकलयमा झ्याउरे छन्दमा लेखिएको। त्यसमा मदनको अवस्था, मदन भोटतिर चाहिँ श्रमको लागि गएका छन्। गएर उनी आर्जन गर्न गएका हुन् त्यहाँ आफ्नो जीविकाको लागि, जीविकालाई सहज बनाउनको लागि उनी आर्जनकै लागि गएका छन्, उहाँ भोट गएका छन्। भोटबाट फर्केर आउँदाखेरि उनको चाहिँ घर चाहिँ यतातिर तहस नहस भएको छ। बाटोमा उनले पाएको दुःख, उनले कमाएर ल्याएर पनि त्यसको चाहिँ सदुपयोग गर्न नसकेको अस्वस्थता, त्यसको बिचमा उनले खेपेको पीडादेखि लिएर धेरै कुरा त्यो रचनाभित्र परेको छ। अब त्यसमा यो कस्तो रहेछ भने अब समीक्षकहरू भयो भनेदेखि समीक्षकहरूले विश्लेषण गर्ने कुरा फरक ढङ्गको हुन्छ। उहाँहरूले विश्लेषण हामी पाठक को रूपमा हामीले गरिरहँदा, हामीले मूल्याङ्कन गरिरहँदा हामीले चाहिँ कसरी हेर्न सक्छौँ भन्दा त्यसमा देखेका कुरा उनले चाहिँ पीडा त्यत्रो उनी वहाँ गएर श्रम गरेर कमाइ धमाइ गरेर ल्याए पनि त्यसको सदुपयोग गर्न नसकेको वा घरको चाहिँ उनको चाहिँ जुन सुखको सपना देखेर उनी गएका थिए घर परिवारलाई सुख दिने, त्यो चाहिँ सुख उनले दिन सकेका छैनन्। त्यसो भएर अत्यन्त त्यो दुखान्त खालको एउटा चाहिँ कृति छ। तर पनि त्योभित्र के छ भन्दा श्रम नै बोलेको छ। त्यो त्यतिखेरको समयमा पनि हामी श्रमका लागि जान्थ्यौँ, जाने चलन थियो। हाम्रो जीविकाको लागि, जीवनलाई सहज बनाउनको लागि हामी चाहिँ विदेशिनुपर्ने हाम्रो बाध्यता थियो भने अहिले पछिल्लो समय त झन् यति धेरै बढेको छ कि यो बाहिर रोजगारीको लागि, देशभित्र रोजगारीको अभावमा, अवसरहरूको अभावमा हामी धेरै नेपालीहरू हामी बाहिर गएका छौँ। नेपाली मूलका धेरैजना त पहिलेदेखि नै हामी श्रमकै क्रममा गएर कतैतिर बसेर त्यहीँको स्थानीय स्थायी बासिन्दा भएरै बसिरहेका छौँ। तर पनि त्यहाँ पनि श्रम गरेकै छौँ, श्रम गर्नै गएकै हौँ हामी। र यहाँबाट अहिले संसारका विभिन्न मुलुकहरूमा हामी गएर श्रममा हामी संलग्न छौँ। त्यसबाट हाम्रो जीविका त गरेकै छौँ। नयाँ कुरा केही सिक्ने, संसार देख्ने, भुल्ने सँगसँगै हामीले के पनि गरिरहेका छौँ भन्दा थुप्रै सिर्जनाहरू हामीलाई खुसीको कुरा थुप्रै सिर्जनाहरू पनि हामीले गरेका छौँ। जो बाहिर रहेका छौँ, श्रमको लागि हामी बाहिर गएका छौँ, हामी आर्जनको लागि गएका छौँ, हाम्रो घर परिवारको सुख सुविस्ताको लागि हामी गएका छौँ। सबैले हामीले के गरेका छौँ भन्दा केही न केही भोगेका छौँ, केही न केही हामीले त्यहाँ गएर हामीले नयाँ कुरा केही गरेका छौँ। सिर्जनामा यति धेरै संलग्न हुनुहुन्छ कि श्रमको लागि बाहिर गएका साथीहरू यति धेरै संलग्न हुनुहुन्छ कि हामी यहाँ बसिरहँदा हामीलाई त्यो देखेर उहाँहरूको यो साहित्य भाषाप्रतिको उहाँको चाहिँ यो प्रेम देखेर हामीलाई चाहिँ अत्यन्त खुसी लाग्छ। एकदम राम्रो राम्रो कृतिहरू आइरहेका छन्, सिर्जनाहरू आइरहेका छन्। हाम्रो लागि खुसीको कुरा हो। नेपाली भाषाको सेवा विदेशमा संसारका थुप्रै मुलुकहरूमा रहेर कोही स्थायी बासिन्दाको रूपमा नेपाली भाषाभाषी जो हुनुहुन्छ उहाँहरू रहेर, कोही श्रमको लागि गएर उहाँहरूले सिर्जनामा आफूलाई संलग्न गर्नुभएको छ, एकातिर जीवनलाई सहज बनाउनु भएको छ। श्रमका लागि जानुभएकाहरू परिवारबाट टाढा रहेर पनि यहाँको परिवारको सुख सुविस्ताको लागि र देशको अर्थतन्त्रलाई नै गतिशीलता दिनको लागि पनि उहाँहरूबाट भएको योगदान चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो हिसाबले हामीले जो श्रमका लागि जानुभएको छ उहाँहरूको लागि हामीले त उहाँहरूको प्रशंसामा, उहाँहरूको सम्मानमा हामीले शिर नुहाउनै पर्छ। र यो सिर्जनाको कुरा, सिर्जनाको अघि हामी गर्दै थियौँ, नेपाली भाषामा साहित्य सिर्जना गर्ने अरू चाहिँ यो नेपाली भाषाका दूतको रूपमा उहाँहरू सेवारत हुनुहुन्छ। श्रमिकको रूपमा काम गर्दा गर्दै होस् वा कुनै बाह्य मुलुकमा, जसरी अहिले यो साहित्यमन थाइल्यान्ड भन्ने जुन संस्था थाइल्यान्डमा बसोबास गर्ने नेपालीहरूबाट जसरी स्थापना गरेर यसलाई सञ्चालन गरिरहनु भएको छ, यो भाषा प्रेम यसरी देखा प्रदर्शन गर्नुभएको छ, यसरी हामीलाई संलग्न गराएर भाषा साहित्यको सेवा गरिरहनु भएको छ, यसको त प्रशंसा नगरिरहन सक्दै सकिँदैन। यस किसिमका प्रयासहरूले एकातिर भाषाको विकासमा सहयोग पुग्छ भने अर्कोतिर साहित्यको उन्नयनका लागि पनि नयाँ नयाँ प्रभावशाली कृतिहरू सिर्जना गर्नको लागि, प्रभावशाली रचनाहरू सिर्जना गर्नको लागि पनि यसबाट सहयोग पुग्छ। मैले अघि नै भने, हामी फेरि लामो समय नल्याउँ, हामी फेरि श्रम र साहित्यमै केन्द्रित हौँ। श्रम गर्ने क्रममा हामीले भोगेका कुराहरू, हाम्रा अनुभूतिहरू हामीले हाम्रो साहित्यमा हामीले चाहिँ लेख्दै जानुपर्छ, लेख्दै जान्छौँ, लेख्दै गइरहेकै छौँ, जो बाहिर बसेर श्रम गरिरहेका छौँ र नेपालभित्रै रहेर श्रम गरिरहेका छौँ, हामीले गरिरहेका छौँ। यसलाई हामीले निरन्तरता दिनुपर्छ। साहित्यको विषय असीमित छ। साहित्यमा कल्पनाले ठुलो महत्त्व राख्छ। कल्पना त छँदैछ, त्यसमा अहिले स्वर कल्पना जस्तो स्वर कल्पनाको प्रयोग पनि हुन्छ। त्यसपछि मानवीय पात्र त हुन्छन् नै, त्यो मानवीय पात्र छाडेर हामीले मानवेतर पात्रहरूको पनि हामीले प्रयोग गर्दै आएका छौँ। हाम्रा प्रतिभा प्रदर्शन गर्नको लागि हामीले चाहिँ विभिन्न तरिकाहरू अपनाउन सक्छौँ, अपनाउँदै आएका पनि छौँ। नयाँ नयाँ साहित्य सिर्जना गर्ने क्रममा अनेक किसिमका प्रयोगहरू पनि हुँदै जान्छन्। त्यो प्रयोग समयको माग हो, प्रयोगहरू पनि गर्दै जानुपर्छ, प्रयोगहरू गर्दै जानुपर्छ र जुन चाहिँ प्रिय हुन्छ त्यो प्रयोग दिगो हुन्छ। त्यसो भएर हामीले त्यसतर्फ पनि हामीले ख्याल गर्नुपर्छ। अभिव्यक्तिहरूको आफ्नै शैली हुन्छ साहित्यमा। त्यसमा हामीले यो अभिधा अर्थ, अभिधा लक्षणा र व्यञ्जना भन्छौँ। हाम्रा आफ्ना शैली हुन्छन् र कुन विषयमा हामी सिर्जना गर्दैछौँ त्यो हाम्रा अनुभव र अनुभूतिहरूलाई, हाम्रा भावनाहरूलाई, त्यसलाई चाहिँ हामीले हाम्रा शैलीमा कसैले अभिधामै लेखौँला, कसैले लक्षणामा लेखौँला, कसैले त्यसमा व्यञ्जनामा लेखौँला, साङ्केतिक रूपमा लेखौँला। यो चाहिँ आफ्नो क्षमता शैलीको कुरा पनि हो। साहित्य हाम्रो जीवनको हरेक पक्षसँग जोडिएको हुन्छ। त्यसकारण यो मानव सभ्यताकै विकासमा साहित्यको ठुलो भूमिका रहेको कुरा त हामी सबैलाई जानकारी छँदैछ। यसमा श्रमको पनि कम भूमिका छैन। श्रम र साहित्य दुवैको यसमा चाहिँ यो मानव सभ्यताको विकासमा महत्त्वपूर्ण भूमिका छ। हाम्रो साहित्य लेखन हामीले पहिले मौखिकबाट सुरु गऱ्यौँ। मौखिकमा पनि मौखिक भनेको लोक साहित्य जसलाई भन्यौँ हामीले, लोक साहित्यबाट हामी चाहिँ यो लेख्न थालेको हो। कथ्य साहित्यबाट यो लेख्न थालिएको हो। हाम्रो साहित्यको विकास त्यसरी भएको हो। र त्यतिखेर पनि यो श्रमको कुरा त त्यतिखेर पनि हुन्थ्यो। त्यतिखेर पनि श्रमिकहरूले भोगेका कुरा, अब हाम्रो गाउँघरमा लोकगीत भन्छौँ हामीले, लोकगीतहरूको सिर्जना पनि जुन लोक साहित्यमा पर्छ, लोक साहित्यको सिर्जना पनि घाँस दाउरा गर्दा, ढिकी जाँतो गर्दा दाजुभाइ दिदीबहिनीहरूले मौखिक रूपमा उहाँहरूले चाहिँ गरेका आफ्ना भोगाईहरू, त्यो श्रम गर्ने क्रममै आएका भोगाईहरू, श्रम गर्ने क्रमका भोगाईहरूलाई नै उहाँहरूले त्यसमा अभिव्यक्त गर्दै आउनुभयो। त्यसपछि हामी चाहिँ के गर्दै गयौँ भन्दा लेख्य साहित्यतिर आइपुग्दाखेरि हामीले त्यसलाई फेरि त्यही हिसाबले अलि परिष्कार परिमार्जन गर्दै गर्दै हामीले अगाडि बढाएका हौँ। साहित्यको आधार भनेको त हाम्रो लोक साहित्य नै हो, जुन कथ्य साहित्य थियो। लेख्य साहित्यमा आउँदा पनि त्यतिखेर पनि श्रम थियो, अहिले पनि श्रम छ। र अहिलेको साहित्य भनेको त श्रममै दीन दुखी जसले जीविकाको लागि अत्यन्त ठुलो मेहनत गर्नु परिरहेको छ, स्वदेशमा वा विदेशमा रहेर जहाँ रहेर पनि गर्नु परेको छ। दीन दुखी गरिब पीडितहरूका कुराहरूलाई हामीले साहित्यमा धेरै लेख्ने गरेका छौँ र साहित्यको ऊर्जा भनेकै श्रम हो मेरो विचारमा। त्यसो श्रम र साहित्यको सम्बन्ध अटुट सम्बन्ध छ। श्रम बिनाको साहित्य सिर्जना अत्यन्त कठिन कुरा हो, किनभने अब हामीले कुनै बेला लेखिने, कुनै चिजलाई हेरेर लेखिने, कुनै दृश्यलाई हेरेर लेखिने, प्रकृतिलाई हेरेर लेखिने त्यस्ता सिर्जना कुनै समय एउटा समय थियो भने जीवनका भोगाईहरू लेख्ने अहिलेको सन्दर्भमा त हामीले श्रमलाई छोड्नै सक्दैनौँ। त्यसकारण अब म मेरो अन्त्यमा टुङ्ग्याउँछु। मैले श्रम र साहित्यको निकै ठुलो सम्बन्ध छ, हिजो पनि थियो, आज पनि छ र यो भोलि पनि रहन्छ। यो सम्बन्ध निरन्तर रहिरहन्छ। यो श्रमिक दिवसको अवसर पारेर आज यहाँहरूले जुन कार्यक्रमको आयोजना गर्नुभयो र यो अवसर दिनुभयो, मैले केही कुरा भने, यसमा कुनै त्रुटि भएको भए क्षमा माग्दै मेरो भनाइलाई यहाँहरूप्रति फेरि पुनः एकपटक हार्दिक आभार भन्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सक्यो, मैले अघि सुन्दै थिएँ, त्यही बेला लाइन गएको।
माइक अफ भएको छ माथि हजुर। माइक अफ भएको छ माथि।
यत्रो बेर धेरै बोलिरहेको थिएँ, सरी सर। हामी जस्तै व्यस्त जीवनमा पनि हामी सिर्जनामा निर्भर हुने, सिर्जनामा रमाउने जति पनि श्रमिक भनौँ या साहित्य प्रेमीहरू हुनुहुन्छ, उहाँहरूको लागि धेरै उपयोगी जुन कुराहरू जुन खुराक रूपे पाउनुभयो, उहाँहरूलाई पनि काम लाग्नेछ यो। र आफ्नो अनुभव र आफ्ना विचारहरू राखिदिएकोमा म हाम्रो विशेष अतिथि विनोद नेपालज्यूलाई हृदयबाटै आभारी प्रकट गर्दछु। पछि पनि हामी हजुरको सहयोग यसरी नै चाहन्छौँ नै, सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्छौँ नै भन्दै हाम्रो प्रमुख अतिथि सुरुबाटै आउनुभएको थियो, मैले बिचमा उदास हुनुहुन्छ भनेर मैले नभने कि मात्र। स्वागत छ हाम्रो प्रमुख अतिथिज्यूलाई पनि। समय कहिलेकाहीँ त्यो हुन्छ प्रवृत्तिमा। अनि यसै गरी अब हामी सधैँ चाहिँ सिर्जना रचना वाचनतिर हामी मुड्छौँ। यसो हुँदाखेरि हामी पहिलोपटक नै सिर्जना रचनात्मक जाँदाखेरि म छविलाल कोपिला सर हुनुहुन्छ नि है, ए म सरबाटै जान चाहेँ, किनकि सरको धेरै राम्रो छ भन्ने चाहिँ पहिल्यैदेखि नै सुनेको, आज अवसर मिल्यो सर।
ओके।
हुनुहुन्छ नि है?
धन्यवाद।
हुन्छ सर।
धन्यवाद।
हजुर।
र मेरो सबैले नमस्कार। म धेरै कुरा बोलिनँ, म कविताबाटै सुरु गर्छु। मेरो कविताको शीर्षक छ पसिनाको सुगन्ध। र यो कविता म सुरु गर्छु। सन्तुष्टिको गुलाबी तन्न बिछ्याएर, सन्तुष्टिको गुलाबी तन्न ओछ्याएर, क्रान्तिको हरित च्यादर ओढेर र इन्द्रेणी सपनाको सिरानी राखेर म यति बेला मस्तसँग निदाइरहेछु। किनकि यति बेला मुस्कुराइरहेछन् पसिनाका बुँद बुँद सिचेर चमेलीहरू र आँगनभरि सुगन्ध फैलाइरहेछन् बेलीहरू पनि। यो भूगोल र यो प्रकृतिलाई साँची राखेर म सगर्व भन्न सक्छु, अब मलाई कुनै भविष्यले लाजको पाहुर पठाउने छैन। किनकि जब पसिनाले ढाँचा फाटेका बन्जर माटो अनि बाँझो फोरेर उर्वर बनाउनेछ र गराहरू सम्याएर फल्नेछन् पसिनाका सुनजस्ता दानाहरू, ठिक त्यसै बेला आफू लजाउनेछ लाज र फर्किनेछ मेरो घरको दैलोबाट। स्वाभिमानका ज्यावलहरूमा इमानका पसिना चुहिएर, स्वाभिमानका ज्यावलहरूमा इमानका पसिना चुहिएर कहिल्यै खिय लाग्ने छैन, बरु सङ्घर्षले बन्नेछन् इस्पात। जब मेरो पसिनाले समयको गोरु नारेर अभावहरू जोटिनेछन्, जब मेरो पसिनाले समयको गोरु नारेर अभावहरू जोतिनेछन् र खोस्रे र तनावका झारहरू फ्याँकिनेछन्, तब सन्तुष्टिको एउटा सुन्दर सिर्जना हुर्किनेछ। ठिक त्यसै बेला भरोसाका अविचलित पहाडहरू अग्लिनेछन् र पाखाभरि फुल्नेछन् बैंसका फुलहरू अनि फैलिनेछन् जताकतै पसिनाका सुगन्धहरू। यता प्यासले तर्पिरहेछ मरुभूमि जस्तै बगर, यता प्यासले तर्पिरहेछ मरुभूमि जस्तै बगर, उमाथि परेड खेलिरहेछ घाम, उसलाई जिस्क्याइरहेछन् आँधी र हुरीहरू र उसँगै छेउबाट निरन्तर हिँडिरहेछ चुपचाप चुपचाप नदी पनि। म सोचिरहेछु कसरी मौनता साधेर बाँचेका होलान् नदी र यो बगर। म यति बेला सम्झेको छु पसिनाको एक बुन्द निम्तो पठाएर बोलाउनु छ एक समसाँझ बगरको घरमा नदी, र जुन उदाएपछि रोपेर शीतको मोती झै सपनाको बिउ मलाई फुलाउनु मन छ पसिनाको फुल अनि फुलको मुस्कान, र सबैलाई बाँड्न मन छ पसिनाको सुगन्ध, पसिनाको सुगन्ध। धन्यवाद।
धेरै राम्रो कविता छ। यति मिठो कविता सुन्न पाएकोमा हार्दिक आभार छ सर। अझै केही कविता छन् भने अझै सुन्न चाहन्छु सर, अझै एउटा छ भने।
मैले कविता पनि सुनाउँछु। मसँग अर्को कविता छ, फलाम र सुन भन्ने कविता छ। फलाम र सुन भन्ने कविता म केही मेरा बाका कुराहरू लेखेको छु र बाले गरेका श्रमका कुराहरू पनि लेखेको छु र मैले सुरु गरेँ कविताबाटै। हाम्रा बाले घर छेउको बारी फलामको कोदालीले खने, हाम्रा बाले छेउको बारी घर छेउको बारी फलामको कोदालीले खने, फलामकै फाली हालेर खेत पनि जोते र फलेका हुन् तरकारी अन्न बाली। त्यसै गरी फलामकै हँसियाले घाँस काटे र पाले लाला बाला, फलामकै बन्चरोले काटेर ल्याए खाँबो बलो र छन्ती, अनि मात्रै ठडिएको हो हाम्रो घर। भर्खरै पल्लो छिमेकीले फलामकै पावर टिलर किने, फलामकै ट्र्याक्टर किने अनि फलामकै बाइक किनेर कुदाउँछन् र फलामकै बस पनि गुडाइरहेछन्। उसै गरी मेरो साइकल फलामकै हो र गन्तव्य भेटाइदिएको छ बार बार। मेरो कलमको निब फलामकै हो जसले लेखिरहेछ कैयौँ शब्दहरू र लेखिरहेछ उसँग जोडिएका अनेक उचाइहरू अनि क्रान्तिका अनेक प्रगतिहरू। तर अहिले अन्धा आँखाहरूमा राज्य गरिरहेछन् फलामकै पसिना लुटेर सुनहरू, फलामकै पसिना लुटेर सुनहरू। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सर, हजुरको समय र हजुरको मायाको लागि साहित्य मन थाइल्यान्ड सधैँ आभारी रहनेछ। यसै गरी हामी अर्को, के अरे, समयको सदुपयोग गर्दै हामी अर्कैतर्फ रचना वाचनमै जाउँ। हामी रचना वाचनतर्फै लाग्दाखेरि हामी अतिथिबाटै निमबहादुर थापाज्यूको रचना वाचन गरिदिनु हुन। निमबहादुर सर हुनुहुन्छ नि है? मैले जस्ट देखेको थिएँ। इफ यदि सरको आउने जाने भइरहेको थियो, त्यो हुँदाखेरि चाहिँ जस्ट मैले चेक गरेको। सर हुनुहुन्छ है, निमबहादुर थापाज्यू? सायद हुनुहुन्न होला, आउनुहुन्छ। यस हुँदाखेरि म फेरि अर्को पटक बोलाउने नै छु। यसै गरी म साहित्यप्रेमी राधा गौतमज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
सबैलाई नमस्कार। आज अन्तर्राष्ट्रिय श्रम दिवसको उपलक्ष्यमा हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु। आवाज पुगिरहेको छ कि छैन भनेर मैले प्रश्न गरेँ म्याम।
सुन्नेछ म्याम, सुन्नेछ।
देखिरहेको पनि छु म्याम?
हजुर, देख्नुभएको छ।
धन्यवाद।
हजुर, हजुर।
म अब एउटा कविता सुनाउँछु। हातमा घाउ मनमा सपना भन्ने शीर्षकमा म कविता सुनाउँछु। माटोको छातीमा उभिएको एउटा बिहान, माटोको छातीमा उभिएको एउटा बिहान, उसको हात जसमा नदीका नक्सा कोरिएका छन्, जहाँ पानी होइन पसिनाले बाटो बनाएको छ, जहाँ पानी होइन पसिनाले बाटो बनाएको छ। औँलाका टुप्पामा कतै काँडाले लेखेको कथा छ, कतै ढुङ्गाले सम्झाएको समय, तर ती घाउहरू उसको भाषामा हार होइनन्, ती त अक्षर हुन् जसले भोलिको नाम लेख्दैछन्, भोलिको नाम लेख्दैछन्। घाम, घाम उसको छालामा बिस्तारै बस्ने एउटा पाहुना हरेक दिउँसो उसलाई सुनाउँछ, तिमी जलिरहेको होइनौ, तिमी त घामको भाषा सिक्दैछौ, घामको भाषा सिक्दैछौ। उसले बनाएका घरहरू अरूको सपनाले भरिन्छन्, आफ्नो आकाश भने अझै अधुरो नक्सा जस्तै छ, तर पनि उसले इँटाहरूलाई फूल झैँ छुँदै भोलिको बगैँचा कल्पिन्छ, भोलिको बगैँचा कल्पिन्छ। रात उसको थाकेको काँधमा टेकेको बेला, रात उसको थाकेको काँधमा टेकेको बेला ताराहरूले उसको आँखाभित्र झरेर सोध्छन्, तिमी किन अझै उज्यालो समातिरहेछौ, तिमी किन अझै उज्यालो समातिरहेछौ? ऊ मुस्कुराउँछ जस्तो अँध्यारोले पनि नबुझ्ने उत्तर र भन्छ, किनकि यी हातका घाउहरू मेरो भाग्यका बन्द ढोका होइनन्, ती त साँचाहरू हुन् जसले एक दिन मेरो आफ्नै आकाश खोल्नेछन्, मेरो आफ्नै आकाश खोल्नेछन्। त्यसपछि बिहान फेरि आउँछ, उही माटो, उही पसिना, उही गन्ध, तर उसभित्र एउटा बिउ चुपचाप उम्रिरहेको हुन्छ, जसलाई कुनै घाउले रोक्न सक्दैन, कुनै चोटले रोक्न सक्दैन, कुनै चोटले रोक्न सक्दैन। हस् त। नमस्कार।
धेरै धेरै धन्यवाद म्याम। अझै एउटा कविता छ भने कन्टिन्यू गर्न सकिन्छ म्याम।
म्याम, अब अर्को एउटा।
हजुर।
धन्यवाद म्याम, ठ्याक्कै लाइन गएर फेरि डिस्टर्ब गर्यो।
हुन्छ।
नदेखे पनि म फेरि कविता सुनाउँछु है त। एक दिनको छुट्टी भन्ने शीर्षकमा म कविता सुनाउँछु। आजकै दिनलाई इङ्गित गरेर लेखेको छ। क्यालेन्डरको एउटा पाना आज अचानक रातो भइदियो, जस्तो कसैले थाकेको घाउमा लाली पोतेर भनिदियो, अब दुख्दैन।
सहरले आज मास्क लगाएर करुणा बोल्छ, सहरले आज मास्क लगाएर करुणा बोल्छ। पोस्टरहरू मुस्कान उधारो लिन्छन् र भाषणका माइकहरू हावामा फूल झैँ फुल्छन्, जहाँ शब्दहरू मिठा छन् तर जराहरू कहिल्यै जमिन छुँदैनन्, तर जराहरू कहिल्यै जमिन छुँदैनन्। ऊ भने घामसँग पुरानो सन्धि बोकेर फेरि उही बाटो हिँड्छ जसले उसलाई कहिल्यै छुट्टी दिँदैन। उसको हातमा बाँधिएको समय घडी होइन, जस्तो उद्देश्य डोरी हो। उसले उसको दिनलाई अरूको घरतिर तानिरहन्छ, उसले उसको दिनलाई अरूको घरतिर तानिरहन्छ। आज उसको नाममा चिया पसलमा बहस छ, फेसबुकका स्ट्याटसहरू फुलिरहेका छन् र कार्यालयहरू सम्मानको फाइल बन्द गरेर आरामले सास फेर्दैछन्, आरामले सास फेर्दैछन्। तर ऊ सडकको छेउमा छायालाई ओछ्यान बनाएर पसिनासँग कुरा गर्दैछ, जस्तो दुई पुराना साथी जसले छुट्टी शब्द कहिल्यै उच्चारण गर्न सिकेनन्, कहिल्यै उच्चारण गर्न सिकेनन्। क्यालेन्डरको त्यो रातो पाना सायद उसलाई पनि देखिएको थियो, तर उसले त्यसलाई आफ्नो हातको रेखा जस्तो पढ्यो, जहाँ भविष्य लेखिएको छ तर छुट्टी होइन, जहाँ भविष्य लेखिएको छ तर छुट्टी होइन। र साँझ पर्नासाथ त्यो पाना चुपचाप सेतो हुन्छ, जस्तो दिनभरि लेखेको नाटक अन्त्यमा मेकअप धोइदियो। भोलि फेरि सबै कुरा सामान्य हुनेछ र त्यो एक दिनको छुट्टी कुनै कविताभित्र मात्र साँच्चकै आरामले सुत्नेछ, साँच्चकै आरामले सुत्नेछ। हस् त, धन्यवाद। नमस्कार म्याडम।
धेरै मिठो कविता म्याम, धेरै धेरै धन्यवाद छ। यसै गरी हामी अतिथिबाट चाहिँ धीरज प्रताप मल्ल ठकुरीबाट हामी रचना वाचन गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। साहित्य मन थाइल्यान्डद्वारा आयोजित अन्तर्राष्ट्रिय श्रमिक दिवस विशेष श्रम र सिर्जना कार्यक्रमका अध्यक्ष, विशेष अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण साहित्यप्रेमी मनहरूमा न्यानो साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। श्रम दिवस, आज अन्तर्राष्ट्रिय श्रम दिवस रहेको छ, मे 1 तारिक। श्रम भनेको आफैमा विशेष कला हो। हरेक श्रमिकले श्रममा आफ्नो कला पोखिरहेको हुन्छ, चाहे त्यो साहित्यकार होस् या रचनाकार वा कुनै बालुवाको खदानमा काम गर्ने बालुवा चाल्ने श्रमिक नहोस्, हरेकले आफ्नो श्रम, आफ्नो कला मार्फत यो सम्पूर्ण विश्व रचनामा आफ्नो अमूर्त योगदान पुर्याइरहेको हुन्छ। र आज बुद्ध जयन्ती पनि पर्न गएकोले बुद्धले दिएका शान्तिका उपदेशहरू हामीले जीवनमा लागू गर्न सके हामीले आफ्नो जीवन स्वरूपान्तरण गर्न सकिन्छ भन्दै अब म आफ्नो कविता वाचन गर्न चाहन्छु। मैले वाचन गर्ने मेरो कविताको शीर्षक रहेको छ आस्थाको ईश्वर। मैले खोजेको थिएँ शान्तिको टुक्रा लुम्बिनीमा बुद्धको अस्तित्व। मैले खोजेको थिएँ शान्तिको टुक्रा लुम्बिनीमा बुद्धको अस्तित्व। कैलाश पर्वतमा शिवका जटा, मक्का मदिनामा अल्लाहको मुहार, चर्चमा येशूको अस्तित्व, चीनमा माओ, जेरुसलेममा यहुदी। तर खै कतै पाएन मैले आस्थामा बाँचेको ईश्वर। मेरो लडाइँ न त ईश्वरसँग हो, न त उसको अस्तित्वसँग। म केवल ईश्वरलाई भेटेर सोध्न चाहन्छु एउटा प्रश्न, ईश्वर के तिमीमा भावना छ? के तिम्रो स्वरूप छ? ती हजारौँ मानव सभ्यता लुप्त हुँदा किन उद्धारमा निस्किएन आस्थाको ईश्वर? संसार विश्वयुद्धको आगोमा जलिरहँदा किन उत्रिएन युद्धको मैदानमा बोकेर शान्तिको बकपत्र आस्थाको ईश्वर? कि ईश्वरको संसार नै आस्था हो? मानव कल्याण पनि ऊ आस्थामै गर्छ। बाली हजारौं शान्तिका दीपहरू नमो बुद्ध जाप गर्दै बसिरहे, बुद्ध आगमनको बाटो निहाल्दै, शून्य तापमानमा सहेर असीम पीडा ओम नमः शिवाय जाप गर्दै बसिरहे शिव प्रकट हुने आशमा। वर्षौं वर्ष धाइरहे चर्च, प्रार्थना गरिरहे येशू, वर्षौं धाए मस्जिद, मन्दिर, गुम्बा, पढे कुरान, गीता, त्रिपिटक, बाइबल, तर कतै पाउन सकेन आस्थाको ईश्वर। झिनो आश पनि मर्यो, हिजो सिन्धु घाटीबाट फर्किएको हुँ। झिनो आश पनि मर्यो, हिजो सिन्धु घाटीबाट फर्किएको हुँ। सनातनमा भेटिन्छ कि भनेर आस्थाको ईश्वर गएको थिएँ। अन्तिम आशा बोकेर सिन्धु घाटी फर्किएँ, रित्तो हात लिएर केवल शून्यता, तर पाउन सकेन कतै आस्थाको ईश्वर। फर्किएँ लिएर शून्यता, रित्तो हात, तर पाउन सकेन कतै आस्थाको ईश्वर। धन्यवाद।
धन्यवाद सर। अझै एउटा छ सर कविता, रेडी पार्नु भएको छ?
मेरो अर्को कविता रहेको छ एक पागल मानिस। बन्द कोठा बुढो मेचमा बसेर, बन्द कोठा बुढो मेचमा बसेर कोरिरहेछ आफ्नै मस्तिष्कको सचित्र एक पागल मानिस। बन्द कोठा बुढो मेचमा बसेर कोरिरहेछ आफ्नै मस्तिष्कको सचित्र एक पागल मानिस। हराइरहेछ आफ्नै विचारको दुनियाँमा। कहिले यात्रा गर्छ मनोविज्ञानको, कहिले पुग्छ दर्शनमा, कहिले विज्ञानका गहिराईमा हराउँछ, अन्तरिक्षका कणहरूमा बिलाउँछ। समय यात्रा उसको दैनिकी हो, ऊ एक समयदेखि अर्को समयमा डुलिरहन्छ। ऊ कहिले वर्तमान, कहिले भविष्य, कहिले विगतमा डुलिरहन्छ। कहिले ब्ल्याक होलमा, कहिले बिग ब्याङमा पुग्छ। सूर्यको असीम ताप उसको सामु फिका फिका छ। ताराहरू हत्केलामा बोकी हिँड्छ। जुनको ज्योति आफ्नो मस्तिष्कमा बोकी हिँडेको छ एक पागल मानिस। चेतनाको प्रखर भनौँ, ऊ कुनै विद्वान होइन, शक्तिले निपुण भनौँ, ऊ कुनै ईश्वर होइन, तथ्यसङ्गत भनौँ, ऊ कुनै वैज्ञानिक होइन, तर समयलाई नाप्छ, ईश्वरलाई निहाल्छ, विज्ञानलाई प्रमाणित गर्छ। बन्द कोठा बुढो मेचमा बसेर एक पागल मानिस। मानव मस्तिष्कबाट सुरु भएको उसको यात्रा ब्रह्माण्डको गहिराईमा अन्त्य हुन्छ। एक कदम अघि सरेको छैन बुढो मेचबाट, बन्द कोठा बाहिरको संसार निहालेको छैन। आँखा बन्द, स्थिर छ शरीर, तर चेतनाको अन्तर्शक्तिले अनन्त संसार डुलिरहेछ। बन्द कोठा बुढो मेचमा बसेको एक पागल मानिस। तर फरक छ वास्तविक दुनियाँभन्दा पागल मानिसको दुनियाँ। ऊ चेतनाको दुनियाँलाई वास्तविक ठान्छ, विचारको प्रतिबिम्बमा दिएर संसारको रूप ऊ आफ्नो चेतनाको दुनियाँलाई वास्तविक ठान्छ। बुढो मेच बन्द कोठामा बसेको एक पागल मानिस। धन्यवाद।
धेरै धेरै धन्यवाद सर, त्यो मिठो कविता सुनाएकोमा र हजुरको हामीलाई दिएको समयप्रति हामी आभारी छौँ। यसै गरी म अतिथितर्फै लम्किएँ। अतिथि नेपालबाट अतिथि निमबहादुर थापाज्यूबाट आफ्नो रचना वाचन गरेर हामीलाई सुनाइदिनुहुन्छ भन्दै सविनय अनुरोध गर्दछु सर।
धन्यवाद दिपाजी। आवाज सुन्नुभएको छ?
हजुर, सुन्दैछ सर।
ल, ठिकै छ। सबै साथीहरूलाई मेरो सादर प्रणाम, नमस्कार छ। अब मैले यो हाम्रो 5-5 मिनटमा लाइन गएर डिस्टर्ब भइरहेछ, म समस्यामा पनि छु अलिकति। फेरि अब एजेड मान्छे अनि त्यो प्रविधिमा पनि समस्या हुन्छ अलिकति, त्यो भइरहेछ। अनि मैले अब ढिला नगरिकन एउटा अब अलि पछिल्लो समय लेख्न त्यति टाइमले साथ दिएको छैन, अलिकति अलिक पहिले लेखेको एउटा कविता सुनाउँछु सबै साथीहरूलाई सुनेर सल्लाह सुझाव दिनका निम्ति हार्दिक अनुरोध। यो कविताको शीर्षक छ म तिमीलाई देश देखाउँछु। साथी, तिमी पढे लेखेको विद्वान व्यक्तित्व। साथी, तिमी पढे लेखेको विद्वान व्यक्तित्व, भाषा, साहित्य, कला र संस्कृतिको पारखी, शिक्षा क्षेत्रमा पनि राम्रै पकड छ तिम्रो। राजनीतिको त तिमी बादशाह नै हौ, चेसको बादशाह। उफ, आफै चल्दैन, उफ, आफै चल्दैन। ऊ परिचालित हो, स्वचालित होइन। उसलाई अर्कैले सार्छ, प्रयोग गर्छ। हो साथी, तिमी चेसको बादशाह हौ र त सबै देखेर पनि तिमी देश देख्दैनौ। त्यसैले आऊ साथी, म तिमीलाई देश देखाउँछु। साथी, तिमी सांसद बन्यौ र मन्त्री पनि भयौ। तिमीलाई टिकट किन्न दलालहरूले पैसा दिन्छन्, तिमीलाई चुनाव जिताउन राज्यले खर्च दिन्छ। त्यस्तो खर्च विदेशी ऋण या जनताको कर हुन्छ। पाउन त तिमीले आफ्नो नैतिकता बेचे बापत तिम्रो परिचालकबाट ज्याला पनि पाउँछौ, तर पनि जनताको करबाट तलब खान्छौ। रुगा लाग्दा एयर बस चढ्यौ, विदेशी अस्पताल देख्यौ। आफ्नो देश नै नदेख्नेले वीर अस्पताल कसरी देखाउला र? त्यसैले आऊ साथी, म तिमीलाई देश देखाउँछु। तिमी विद्यालयमा पढाउँदैनौ, जागिर पनि खाँदैनौ, व्यापार गर्दैनौ, उद्योग चलाउँदैनौ, श्रम पनि गर्दैनौ। पुर्ख्यौली जमिन बज्याएर सहरमा कसरी बाँचेका छौ? यसको जवाब जनताले दिँदैछन्। साथी, सुन्न सक्छौ? देशका 7 दर्जन राष्ट्रिय उद्योग बेचेको कमिसन, कोशी, गण्डकी, सेती र महाकाली बेचेको कमिसन, स्वदेशी उत्पादन रोक्न बहुराष्ट्रिय कम्पनी भित्र्याएको कमिसन, एमसिसी मार्फत राष्ट्रिय स्वाभिमान बेचेको कमिसन। हो साथी, यिनै खेलखण्डका कारण तिमी देश देख्दैनौ। त्यसैले आऊ साथी, म तिमीलाई देश देखाउँछु। सुनिराख्नु भएको छ नि साथीहरू?
हजुर, सुनेछौँ सर।
ल ठिक छ दिपाजी, म अन्तिमतिर छु। अब इतिहासको अध्ययनमा तिमी अब्बल साबित भएका छौ। इस्ट इन्डिया कम्पनी र एकीकरण अभियानको राम्रो ज्ञान छ। 104 वर्षे राणाकालीन शासनको त भुक्तभोगी नै छौ। प्रजातान्त्रिक समयमा कोशी गण्डक सम्झौता गर्यौ। बहुदल कालमा सांसद किनबेचको धन्दा राम्रै चलायौ। गणतन्त्रमा नातावाद, कृपावाद र परिवारवाद फैलायौ। जेनजी आन्दोलनमा तिम्रो धुकुटीको अरबौं जलायौ। विदेशी ब्याङ्कको तिम्रो खातामा ब्यालेन्स कति पुग्यो? विदेशी ब्याङ्कको तिम्रो खातामा ब्यालेन्स कति पुग्यो? तिम्रो अवैध सम्पत्ति राख्ने आफ्नो देशको ब्याङ्क देखेनौ। त्यसैले आऊ साथी, म तिमीलाई देश देखाउँछु। पृथ्वी नारायण शाहले निर्माण गरेको नेपाल देश देखाउँछु। धन्यवाद। यो अवसरका लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद। बुढो मान्छे तैपनि यो प्रविधिको कारणले समस्या भोग्दा भोग्दै पनि कविता सुनाउने अवसर पाएँ। अब यसका लागि सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। मङ्गलमय शुभकामना। नयाँ वर्ष ढिलो भए पनि हार्दिक मङ्गलमय शुभकामना।
धेरै धेरै धन्यवाद सर, यति राम्रो कविता सुन्न पाएकोमा हामी अहोभाग्य छौँ, अहोभाग्यमान छौँ। यसै गरेर हामी अतिथिबाटै श्रुति सेजल म्याम हुनुहुन्छ कतै? हुनुहुन्छ नि है म्याम? श्रुति सेजल म्याम? सायद हुनुहुन्न होला। सो शङ्कर घर्ती मगर सरबाट हामी आफ्नो रचना वाचन गरिदिनु हुन म सविनय अनुरोध गर्दछु।
सर्वप्रथम त यस कार्यक्रमका कार्यक्रम सञ्चालक मिस, यस आजको साहित्य मन थाइल्यान्डको आयोजनामा सञ्चालन भएको अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा विशेष साहित्यिक भलाकुसारीसँगै विशेष साहित्यिक रचना वाचन कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिहरू, साहित्य अनुरागीहरू सँगै लाइभ प्रसारण भइरहेको समयमा सम्पूर्ण लाइभ प्रसारणमा जोडिनु हुने सम्पूर्ण श्रोताहरू लगायत सबैमा साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। आजको यस विशेष साहित्यिक रचना वाचन कार्यक्रममा यो अवसर दिनुहुने आयोजक टिमप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। सँगसँगै आदरणीय खेमराज गाउँले सरप्रति पनि विशेष आभार प्रकट गर्न चाहन्छु यो अवसर जुराइदिनुहुने। विशेष अब आज श्रमिक दिवसको अवसरमा सम्पूर्णलाई श्रमिक दिवसको शुभकामना व्यक्त गर्दै, समयको पाबन्दीलाई मध्यनजर गर्दै म मेरा गजलका शेरहरू अगाडि बढाउने अनुमति चाहन्छु, स्वीकार्नुहोस्। सीमा नाघ्यौ शोषण दमन अन्याय र अत्याचारले, सीमा नाघ्यौ शोषण दमन अन्याय र अत्याचारले, हेरौ न कतिसम्म दुःख भोगेका छन् कामदारले। सीमा नाघ्यौ शोषण दमन अन्याय र अत्याचारले, हेरौ न कतिसम्म दुःख भोगेका छन् कामदारले। रिबन काट्ने उद्घाटन गर्नेहरू चर्चामा आउँछन्, रिबन काट्ने उद्घाटन गर्नेहरू चर्चामा आउँछन्। पसिना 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 बगाउनेलाई कहिल्यै समेटेन अखबारले। सीमा नाघ्यौ शोषण दमन अन्याय र अत्याचारले। जीवनभर जीवनभर जोडेको गरिबीको सारा सम्पत्ति, जीवनभर जोडेको गरिबीको सारा सम्पत्ति छिनभरमै छिनभरमै सकिँदो रहेछ भएपछि बिमारीले। रिबन काट्ने उद्घाटन गर्नेहरू चर्चामा आउँछन्। मान्छे लगेर सकिएपछि मेरो देशबाट, मान्छे मान्छे लगेर सकिएपछि मेरो देशबाट, हात्ती लग्न सुरु गरेछ अब कतारले। मान्छे मान्छे लगेर सकिएपछि मेरो देशबाट, हात्ती लग्न सुरु गरेछ अब कतारले। जीवनभर जोडेको गरिबीको सारा सम्पत्ति छिनभरमै सकिँदो रहेछ भएपछि बिमारीले। रिबन काट्ने उद्घाटन गर्नेहरू चर्चामा आउँछन्। मालिकहरू त तपाईहरूकै वरिपरि भइरहलान्, मालिकहरू त तपाईहरूकै वरिपरि भइरहलान्। हामी पनि नागरिक हौ है नभुलिदिनुहोस् सरकारले, हामी पनि नागरिक हौ है नभुलिदिनुहोस् सरकारले। मालिकहरू त तपाईहरूकै वरिपरि भइरहलान्। सीमा नाघ्यौ शोषण दमन अन्याय र अत्याचारले, हेरौ न कतिसम्म दुःख भोगेका छन् कामदारले। हजुर, धन्यवाद।
धन्यवाद सर। अझै एउटा छ भने हामी अझै सुन्न चाहन्छौँ।
हुन्छ, म प्रयास गर्छु, त्यति सक्दैन, सिक्ने क्रममै छु भन्दै मेरा गजलका शेरहरू, लाइनहरू यसरी अगाडि बढ्छन्, स्वीकार्नुहोस्। एकाएक सपनाहरू लहर लागेपछि, एकाएक सपनाहरू लहर लागेपछि, हरबखत जिन्दगीमा ठक्कर लागेपछि, एकाएक सपनाहरू लहर लागेपछि, हरबखत जिन्दगीमा ठक्कर लागेपछि, खालि खालि गन्तव्य भुलेर अल्मलिनुभन्दा, खालि गन्तव्य भुलेर अल्मलिनुभन्दा, बस्नु छैन, बस्नु बस्नु छैन भिजा सकभर लागेपछि, खालि गन्तव्य भुलेर अल्मलिनुभन्दा बस्नु छैन भिजा सकभर लागेपछि, एकाएक सपनाहरू लहर लागेपछि। म सकिँदैछु, म सकिँदैछु सल्किएको चुरोट जसरी, म सकिँदैछु सल्किएको चुरोट जसरी, स्वार्थी पापी दासीको नजर लागेपछि। खालि गन्तव्य भुलेर अल्मलिनुभन्दा यो जिन्दगी क्षणभरमै खरानी बनेको हो। यो जिन्दगी क्षणभरमै खरानी बनेको हो। यो जिन्दगी क्षणभरमै खरानी बनेको हो। मेरो लास बोकी, मेरो लास बोकी मलामी बगर लागेपछि। यो जिन्दगी क्षणभरमै खरानी बनेको हो। मेरो लास बोकी मलामी बगर लागेपछि, एकाएक सपनाहरू लहर लागेपछि, हर बखत जिन्दगीमा ठक्कर लागेपछि। धन्यवाद।
धेरै धेरै धन्यवाद, यति मिठा गजल सुन्न पाएकोमा। यसै गरेर हामी अतिथिबाटै श्रुति सेजल म्यामबाट हामी आफ्नो रचना वाचन गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा साहित्य मन थाइल्यान्डद्वारा आयोजित यस श्रम र सृजना कार्यक्रममा भर्चुअल माध्यमबाट सरिक हुनुहुने कार्यक्रम आयोजक अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू ओम प्रकाश न्यौपाने, त्यसै गरेर अनिता कोइराला प्रमुख अतिथिज्यू, त्यसै गरेर विशेष अतिथि विनोद नेपाल लगायत सम्पूर्ण साहित्य अनुरागी मन दिग्गज व्यक्तित्वहरूप्रति म झापाबाट सेजल श्रुतिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। अलिकति थोरै प्राविधिक गडबडी, मोबाइल टच भइरहेको थिएन, अघि बोलाएको सुनिरहेको थिएँ, टच हुन नपाएरै म ठिकै छ, अलिकति समयपछि अझ निखारिने अवसर पाएँ, यसको लागि क्षमा पनि प्रार्थी भन्दछु। र मैले धेरै कुरा जोड्न चाहिनँ, सबै कुरा अघि हाम्रो विशेष अतिथिज्यूले भनि नै सक्नुभएको छ, श्रम सृजनासँग सम्बन्धित रहेर। र मेरो कविताको शीर्षक रहेको छ श्रमको मूल्य। सधैँ आफ्नो हाड र छाला घोटेर, सधैँ आफ्नो हाड र छाला घोटेर राष्ट्रलाई समृद्ध बनाउने श्रमिकहरू अँध्यारो बस्तीको झुपडीमा असमानता र गरिबीको दुष्चक्रमा पिँधिन्छन् सधैँ सधैँ। राष्ट्रको उत्थानमा उनको त्याग र बलिदान लेखिँदैन इतिहासमा। राष्ट्रको उत्थानमा उनको त्याग र बलिदान लेखिँदैन इतिहासमा। त्यसकारण र बदनाम छ इतिहास पनि। हो, त्यसकारण बदनाम छ इतिहास पनि। श्रमिकहरूको सम्मानमा आऊ युगान्तकारी कथा लेखौँ। श्रमिकहरूको सम्मानमा आऊ युगान्तकारी कथा लेखौँ। अब अग्ला व्यापारिक भवनहरूको जगमा दबाइएका मजदुरहरूको चिहान स्वाभिमानले गदगद हुनुपर्छ अब। धन्यवाद। र म दोस्रो कवितालाई वाचन गर्ने अनुमति चाहन्छु। मेरो दोस्रो कविताको शीर्षक रहेको छ देश बिक्रीमा छ। निरन्तर चलिरहेछ, निरन्तर चलिरहेछ नदी भूमि र स्वाभिमानमा, निरन्तर चलिरहेछ नदी भूमि र स्वाभिमान बेच्ने क्रमबद्धता र साटोमा मलाई चाहिन्छ सिंहदरबारको त्यो सिंहासन। रोटी र बेटीका नाममा, रोटी र बेटीका नाममा कहिले पानी बेचिन्छ, कहिले काला पहाडहरूमा युवाहरूको जवानी बेचिन्छ। क्रमशः बुद्ध बेचियो अनि बेचियो पशुपतिनाथ। 7 सालदेखि अहिलेसम्म केवल शासक फेरियो, 7 सालदेखि अहिलेसम्म केवल शासक फेरियो, तर कहिले फेरिएन स्वभाव। ए मित्र, ए मित्र, देशको क्रान्तिका नयाँ आयामहरू हरेक पटक तिम्रै मध्यस्थतामा हामीले औँठाछाप हानेकै त हौँ।
ए मित्र, देशको क्रान्तिका नयाँ आयामहरू हरेक पटक तिम्रै मध्यस्थतामा हामीले एउटा छाप हानेकै त हो। त्यसैले अब बोली लगाऊ, त्यसैले अब बोली लगाऊ, किनकि सर्वोच्च सगरमाथासँगै अहिले देश बिक्रीमा छ। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम, एकदम मिठो कविता सुन्न पायौँ। यसै गरेर फेरि म अतिथितर्फ नै लागेँ। अतिथि ध्रुव अर्याल मिरसबाट आफ्ना रचना वाचन गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। म्युट भएको छ सर। आवाज म्युट भएको छ।
सम्पूर्ण आदरणीय अग्रज सर्जक स्रष्टामा हार्दिक नमन। सुन्नुभएको छैन अहिले? हजुर, अहिले म गाडीमा छु। बुद्ध जयन्ती अनि मजदुर दिवस मनाउन गएको थिएँ, त्यसले गर्दा मलाई ढिला पनि भयो। अनि अस्तिको कार्यक्रममा आउने भन्दा पनि यता मेरो नेटमा प्रब्लम आयो। अनि मैले अब ढिला नगरी वाचन गर्छु एउटा कविता, अनि बिदा लिन्छु, किनभने म गाडीमा छु, रुममा जाँदैछु। आज बुद्ध जयन्ती र सम्पूर्णमा बुद्ध जयन्ती साथै आज विश्व श्रमिक दिवस, सबैमा हार्दिक शुभकामना छ। र मेरो कविताको शीर्षक बुद्ध शान्ति र हाँसी। बुद्ध केवल नाम मात्र होइनन्, एक उज्यालो बाटो हुन् जहाँ शान्ति मान्छेको सासमा बस्छ। बुद्ध र शान्ति, मानव र शान्ति, यही सम्बन्धले समाज बन्छ, विकास खुल्छ। तर आज छरपष्ट छन् मान्छेहरू, मान्छेभित्रका मान्छेहरू अझै हराइरहेका छन्। शिरमा बुद्ध राख्नु भनेर मात्रै पुग्दैन, मनमा पनि राख्नुपर्छ। त्यसपछि मात्र हिमाल जस्तो उचाइमा शिर उठ्छ, पाइला पहाड चढ्छ, आँखामा आस्था पलाउँछ। किनकि देवता बाहिर होइन, भित्रै जन्मिन्छ। शान्त बन बुद्ध जस्तै, उदार बन बुद्ध जस्तै, किनकि पवित्रता माटोमा होइन, मनमा उम्रिन्छ। मन हो मान्छेको महानताको स्तम्भ। त्यसैले आफ्नै उचाइ नाप्दै अग्लिँदै जाउँ। बुद्ध विश्वासको धरोहर हुन्। उठ आफैभित्र अन्याय विरुद्ध, अत्याचारी विरुद्ध, भ्रष्ट सोच विरुद्ध जब पवित्र पाइला टेकिन्छ, त्यहीँ बुद्धको विश्वास उब्जिन्छ। जब शान्तिको छाती फैलिन्छ, उन्मादका बारुद आफै उठिन्छन्। जब मानवको मन खुल्छ, आक्रोशका आगोहरू छन्। हामी उठिरह्यौँ भने लगातार अडिग भएर बुद्धको शान्ति म भित्र, तपाईँभित्र, हामी सबैभित्र जाग्छ। त्यसपछि विश्वासको सगरमाथा उब्जिन्छ, चेतनाको हिमाल पग्लिन्छ, अनि आँखा खुल्छ साँचो देख्न। त्यसैले आऊ बुद्धका हात समातेर प्रेमका पातहरू, प्रेमका फुलहरू फरौँ, विश्व भ्रातृत्वको सङ्कल्प गरौँ, देश उन्नतिको सङ्कल्प गरौँ, समभावको एकताको सङ्कल्प गरौँ, मानव कल्याणको चुम्ने सङ्कल्प गरौँ। आज अहिलेबाट यहीँबाट धेरै धेरै धन्यवाद। म गाडीमा छु, यहाँ गाडीमा बस्ने मान्छेहरूले पनि के भनिरहेको
हुन्छ सर, धेरै धेरै धन्यवाद सर। यति समयको चेपारोमा पनि
केशव सरलाई सम्झना, अघिल्लो हप्ता पनि म लगभग 1 घन्टा जति सुनिरहेको थिएँ। पछि यता मेरो चाहिँ नेट डिस्टर्ब भयो, अनि म निरन्तर दिन सकिनँ। धेरै धेरै धन्यवाद छ मलाई यो अवसरको लागि र फेरि पनि यस्तै अवसरहरू जुटिरहौँ जदौ। सबैमा हार्दिक नमन छ। ल, म सुनेर
धेरै धेरै धन्यवाद सर। धेरै धेरै धन्यवाद सर। धेरै धेरै धन्यवाद। यसै गरेर हामी अतिथितिरै जाउँ भन्दा हाम्रो अतिथि एकजना सर आइपुग्नु भएको छैन। सो हुँदाखेरि म थाइल्यान्डबाटै रविचन्द्र अधिकारीज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन म सविनय अनुरोध गर्दछु।
नमस्कार, म रविचन्द्र अधिकारी थाइल्यान्डबाट। मेरो कविताको शीर्षक छ जीवन। जिन्दगीको के कुरा गरौँ आज, जिन्दगीको के कुरा गरौँ आज, यहाँ हाँसे पनि मूल्य दिनु पर्दो रहेछ। नाच्ने नचाउनेलाई नक्कल पारी पारी, नाच्ने नचाउनेलाई नक्कल पारी पारी, दुई हात बजाई बजाई ताली दिनु पर्दो रहेछ। यहाँ यस्तै छ आज। घर छाडी आएँ म त केही बन्छु भनेर, घर छाडी आएँ म त यहाँ केही बन्छु भनेर, दुःख र बाध्यताले भनौँ साथी। तँ छाड म छाड गर्नेले पाइला पाइलामा, तँ छाड म छाड गर्नेले पाइला पाइलामा, म आफै बिचल्लिएर बगिरहेछु। सपना देख्न पनि अनुमति लिनु पर्दो रहेछ यहाँ, सपना देख्नु पनि अनुमति लिनु पर्दो रहेछ यहाँ। घर काम, काम र घर भन्दा भन्दै नयाँ सिर्जना र नयाँ गीत रच्नु पर्दो रहेछ यहाँ। यहाँ यस्तै छ आज। परिवारको खुसी काँधमा बोकेर आज, परिवारको खुसी काँधमा बोकेर आज, अनेकौँ परीक्षा लिँदै हिँड्नु परिरहेछ यहाँ। आफ्नाहरूले दिएको लाञ्छनालाई, आफ्नाहरूले दिएको लाञ्छनालाई पसिना र मेहनतले धुनु परेछ यहाँ। आशीर्वाद र शुभकामनालाई शिरोधार गर्दै, आशीर्वाद र शुभकामनालाई शिरोधार गर्दै, दुःख लुकाई लुकाई कुद्नु परेछ यहाँ। यहाँ यस्तै छ आज। हजुर नमस्ते भन्नु पर्दो रहेछ यहाँ, हजुर नमस्ते भन्नु पर्दो रहेछ यहाँ, नचाहे पनि झुटा मुस्कानले टार्नु पर्दो रहेछ यहाँ, नचाहे पनि झुटा मुस्कानले टार्नु पर्दो रहेछ यहाँ। मानिस हो दुःख भोग्छ, सुख पनि भोग्छ, मानिस हो दुःख भोग्छ, सुख पनि भोग्छ। सुखै सुखमा ठगिएर होला सायद, सुखै सुखमा ठगिएर होला सायद, मनको आक्रोश र दबाबलाई लाटो भइकन रोक्नु पर्दो रहेछ यहाँ। यहाँ यस्तै छ आज। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यसै गरेर म थाइल्यान्डबाटै राज पौडेल सरलाई आफ्नो कविता वाचन गरिदिन हुन सविनय अनुरोध गर्दछु। राज पौडेल सर। राज सर व्यस्त हुनुहुन्छ होला। त्यसो हुँदाखेरि म भीमलाल खनाललाई आफ्नो कविता वाचन गरिदिनु हुन म सविनय अनुरोध गर्दछु।
हजुर, सबैलाई नमस्कार। यहाँ उपस्थित हुनुभएको साहित्यिक प्रेमीहरूमा म भीमलाल खनालबाट एक मुष्टि नमस्कार। म आज एउटा कविता वाचन गर्न जाँदैछु। शीर्षक छ कि समयको पदचाप। कहाँ पुग्नु छ र यो हतारको सहरमा, कहाँ पुग्नु छ र यो हतारको सहरमा, हामी त केवल बटुवा हौँ आफ्नै मौन रहरमा। कहाँ पुग्नु छ र यो हतारको सहरमा, हामी त केवल बटुवा हौँ आफ्नै मौन रहरमा। निधारका धर्साहरू कोरिएका कथा अनेक छन्, निधारका धर्साहरूमा कोरिएका कथा अनेक छन्, केही परेलीका डिलमा त केही ओठका थरथरमा। हिजोका निर्दोष गोरेटाहरू आज सडक बनेछन्, हिजोका निर्दोष गोरेटाहरू आज सडक बनेछन्, आँगनका सुवासित फूलहरू सपनाका भारी बनेछन्। हिजोका निर्दोष गोरेटाहरू आज सडक बनेछन्, आँगनका सुवासित फूलहरू सपनाका भारी बनेछन्। मुस्कान पर्दाभित्र लुकेका ती कति पीडा होलान्, मुस्कान पर्दाभित्र लुकेका ती कति पीडा होलान्, जुन आज शब्द नबनी आँसुका थोपा बनेछन्। न त कसैले रोकेर रोकिन्छ यो समयको गति, न त कसैले रोकेर रोकिन्छ यो समयको गति, न त कसैले जोखेर सकिन्छ मनको यो दुर्गति। न त कसैले रोकेर रोकिन्छ यो समयको गति, न त कसैले जोखेर सकिन्छ मनको यो दुर्गति। धुलोमै जन्मिएर अन्त्यमा धुलैमा मिल्नु छ, धुलोमा जन्मिएर अन्त्यमा धुलैमा मिल्नु छ। तैपनि मान्छे किन खोज्छ यहाँ सधैँ आफ्नो मती। नदीहरू चुपचाप बग्दछन् टाढा सागर भेट्नलाई, नदीहरू चुपचाप बग्दछन् टाढाको सागर भेट्नलाई, पहाडहरू पर्खिरहन्छन् सूर्यको लाली मेट्नलाई। नदीहरू चुपचाप बग्दछन् टाढा सागर भेट्नलाई, पहाडहरू पर्खिरहन्छन् सूर्यको लाली मेट्नलाई। वास्तविक जीवन त्यो हो जो अरूका लागि बाँचिन्छ, वास्तविक जीवन त्यो हो जो अरूका लागि बाँचिन्छ। बाँकी त केवल बहाना हुन् जहाँ आफैलाई मात्र साँचिन्छ, बाँकी त केवल बहाना हुन् जहाँ आफैलाई मात्र साँचिन्छ। सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद भीमलाल खनालज्यूलाई पनि। अब हामी अतिथिहरूको रचना सुने पश्चात हामी प्रमुख अतिथितिर लम्क्यौँ। आजको हाम्रो प्रमुख अतिथिमा कथाकार, स्तम्भकार अनिता कोइरालाज्यू हुनुहुन्छ। उहाँको उपस्थितिमै हामीले अब यत्रो कार्य सञ्चालन भइरहेछ। अब उहाँका मार्गदर्शन, उहाँका अनुभव, उहाँका मन्तव्यहरू हामी सुन्नेछौँ। म्याम, आफ्नो मन्तव्य राखिदिनु हुन म सविनय अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो है, नेटले होला। हाम्रो नेटले साथ दिइरहेको छैन सायद। अघि भर्खरै पनि मैले देखिरहेको थिएँ।
आज अलि नेटले अलिकति समस्या नै गरिरहेछ। म त अब आफ्नो रचना पनि सुनाउन सक्दैन कि भन्ने लागेको थियो, तर समयले साथ दियो। समयलाई पनि धन्यवाद दिनु पर्यो, प्रकृतिलाई पनि धन्यवाद दिनु पर्यो। अब यहाँ अन्तिमतिरको कमसेकम केही सुन्ने आशामा बसिरहेको छु म।
हजुर। हाम्रो त्यही त, नेटले चाहिँ आज साथ दिइरहेको छैन। खै, आज सबै जुममै हुनुहुन्छ होला नेट प्रयोग गरेर। त्यसैले।
ल, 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 दिपाजी कस्तो हँसिलोसँग कार्यक्रम चलाउनु भएको छ। दिपाजीलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद नानु।
हस् सर।
नमस्ते गरेँ मैले, शुभकामना दिएँ नयाँ वर्षको धेरै धेरै।
नमस्ते सर।
छोरी मान्छे त होला, अब के हामी बुढो मान्छे त छोरी त हुन्छन् गरे यस्ता।
हजुर सर।
ल, छोरीलाई धन्यवाद।
हामी म्यामलाई कुर्दै म केही कविता वाचन गरेर सुनाउँछु।
आहा, ल सुनाउनु।
जस्तै, हुन्छ। शून्य, मेरो कविताको शीर्षक छ शून्य। कुनै कुनै नाताहरू, कुनै कुनै नाताहरू सेलाएको सम्बन्धसँगै अल्झी अल्झी बिझाउँदा रहेछन्।
कुनै कुनै बाचाहरू समयको गतिसँगै मोडैपछि बदलिने रहेछन्। कुनै कुनै खाताहरू भताभुङ्ग हुनुभन्दा नखुलेकै ठिक मानिने रहेछन्। कुनै कुनै खाताहरू भताभुङ्ग हुनुभन्दा नखुलेकै ठिक मानिने रहेछन्। कुनै कुनै मनका बहकहरू ज्वालामुखी बनी विस्फोटको आकार लिने रहेछन्। कुनै कुनै चोटहरू सधैँ आलो भइरहेर नमेटिने दाग बन्दा रहेछन्। कुनै कुनै सोचहरू अनायास लथालिङ्ग भई सीमा नाघ्ने रहेछन्। कुनै कुनै दृश्यहरू नदेखेको भन्दा बिल्कुल अलग, देखेको भन्दा बिल्कुल अलग, नाजुक र भावुक हुने रहेछन्। त्यसैले हिजोआज आँखाको काम आँखैमा सीमित भई मुखले नदेख्ने निर्णय लिँदै कानले नबोल्ने काम गर्दैछ, नाकले नसुन्ने भन्दैछ। हडबडाएको मन एकाएक मौन छ। प्रत्येक क्षण नियाल्दै आफै आफ मक्ख छ। अङ्कपछि अन्त नहुन, शून्यबाट सुरु गर्न। अङ्कपछि अन्त नहुन र शून्यबाट सुरु गर्न भन्दै धन्यवाद। हाम्रो म्यामको नेटले साथ दिएन जस्तै लाग्यो मलाई।
दिपाजी, अब दिपाजी, अनुमति छ भने एउटा म अलिक पुरानो एउटा कविता सुनाउने अनुमति मागेँ। के छ, अनुमति कि छैन?
छ हुन्छ सर, हुन्छ।
हुन्छ, वाचन गरौँ?
हुन्छ सर।
नियम आपत्ति त हुँदैन कतैबाट?
होइन, आपत्ति त छैन सर। हाम्रो प्रमुख अतिथिको नेटले उ गरिरहेको छैन। हामी अतिथि कुर्दैछौँ।
ए ल, अब त्यसो भए मैले एउटा कविताको शीर्षक छ राजमार्ग। के अरे नानु?
राजमार्ग।
राजमार्ग, ल है त।
हजुर।
अब अलिक बुढो मान्छे, आँखा अलिक कमजोर छ, अलिक बिस्तारै वाचन गर्छु है।
हजुर।
ल। म नेपाल आमाको छोरी, म नेपाल आमाको छोरी, मेरो नाम राजमार्ग। म नेपाल आमाको छोरी, मेरो नाम राजमार्ग। आँखै देख्दैन ल हेर्ने। मेरो स्वागत नेपाल आमा अनि मेरो राजमार्ग, मेरो स्वागत, मेरो न्वारान, स्वागत होइन, मेरो न्वारान राजा महेन्द्रले राखिदिएका रहेछन्। मेरो न्वारान राजा महेन्द्रले गरिदिएका रहेछन्। मेरो भरण पोषण र स्याहार नेपाल आमाले गरिन्। न्वारान महेन्द्र राजाले गरे, अनि भरण पोषण चाहिँ नेपाली आमाले गरिन्। अलि साना अक्षर रहेछन्। म बिस्तारै हुर्किँदै र बढ्दै गएँ। म बिस्तारै हुर्किँदै र बढ्दै गएँ। ममा जवानी छिरेछ सायद, ममा जवानी छिरेछ सायद, म माथि आँखा लगाउन थाले, म माथि आँखा लगाउन थाले। मेरो जवानीको रसपान गर्न थाले। मैले पनि आफ्नो कर्तव्य ठाने र सबैलाई भरपुर आनन्द दिएँ। आज म थलिएकी छु। दिपा।
हजुर सर।
सुनिन्छ? ल।
सुनिन्छ सर।
ल, ठिक छ। आज म थलिएकी छु। समयले मलाई थला पारेको छ। मलाई हुर्काउँदै गर्दा मेरी आमाले भनेकी थिइन्, मलाई हुर्काउँदै गर्दा मेरी आमाले भनेकी थिइन्, छोरी राजमार्ग, नाम राजमार्ग हो नि, छोरी राजमार्ग, छोरीको नाम राजमार्ग हो। छोरी राजमार्ग, समयले तिमीलाई कुनै दिन, छोरी राजमार्ग, समयले तिमीलाई कुनै दिन थिलो थिलो हुने गरी बलात्कार गर्नेछ। समयले तिमीलाई कुनै दिन थिलो थिलो हुने गरी बलात्कार गर्नेछ। हो, समयले मलाई बलात्कार गरेको छ। हो, समयले मलाई बलात्कार गरेको छ र म बलात्कृत भएकी छु। कस्तो निर्दयी मेरी आमा नेपाल, कस्तो निर्दयी मेरी आमा नेपाल। चिच्याउँछु, पुकार गर्छु र याचना गर्छु, आमा मेरो जीर्णोद्धार गर, उपचार गर, मेरो जीर्णोद्धार गर, उपचार गर। समय सापेक्ष शारीरिक विकास गर। अह अह, आमा सुनेको नसुनै गर्छिन्। अह, आमा सुनेको नसुनै गर्छिन्। एकहोरो एकहोरो हेरिरहन्छन् र भन्छिन्, एकहोरो हेरिरहन्छन् र भन्छिन्, छोरी तिमी बलात्कृत हुन नै जन्मिएकी हौ। छोरी तिमी बलात्कृत हुन नै जन्मिएकी हौ, किनकि तिम्रो नाम राजमार्ग हो। राजमार्ग त अब गुड्ने, गाडी गुड्नकै लागि त होला र, त्यही हो। किनकि तिम्रो नाम राजमार्ग हो। म पीडा सहन नसकेर, म पीडा सहन नसकेर चिच्याउँछु, रुन्छु, कोलाहल मचाउँछु, छटपटाउँछु र अन्त्यमा मूर्छा पर्छु। तर मेरी आमा, तर मेरी आमा मेरो आँसु पुछिदिन्छिन्, सुमसुम्याउँछिन्, पुछिदिन्छिन्, सुमसुम्याउँछिन्, सुमसुम्याउँछिन्, मेरो मूर्छित शरीरलाई हेरेर मुस्कुराइरहन्छन्। छोरी कत्रो पीडामा छिन्, पीडामा छिन्, रोइरहेछिन्, चिच्याइरहेछिन्, तर आमा आफ्नो त्यही मूर्छित छोरीको शरीर सुमसुम्याउँदै मुस्कुराइरहन्छन्। किनकि राजमार्ग हो, त्यहाँ त गाडी गुड्नै पर्यो, कुदिरहन्छन्, भत्किन्छ, च्यात्तिन्छ, राजमार्ग बिग्रिन्छ, तर पनि राजमार्गमा त गाडी गुडिरहन्छन् भन्न खोजेको मैले साथीहरूलाई यति थोरै कुरा राखेँ। मुस्कुराइरहन्छन् र फेरि भन्छिन्, धैर्य गर छोरी, र फेरि भन्छिन्, धैर्य गर छोरी, एक दिन समय आफै, एक दिन समय आफै थाक्नेछ। धैर्य गर छोरी, एक दिन समय आफै थाक्नेछ। तिमी प्रति करुणा जगाउनेछ, तिम्रो जीर्णोद्धार र विकास गर्नेछ, तिमी मुस्कुराउने अपेक्षा गर्नेछ। सुस्त सुस्त तिमी थेग्रिँदै जाने, सुस्त सुस्त तिमी थेग्रिँदै जानेछौ। समयका चोटहरू सहन सक्ने हुनेछौ र निरन्तर जारी रहनेछ तिम्रो सहज सहवासको यात्रा। निरन्तर रहन्छ यो राजमार्गको सहवासको यात्रा, निरन्तर रहनेछ भन्छिन् आमाले। आफ्नै आमाले छोरीलाई धैर्य गर, तिमीले सहने हो यो, तिमीमाथि बलात्कार हुन्छ, अत्याचार हुन्छ, अन्याय हुन्छ, कुदिरहन्छन्, गुडिरहन्छन्, त्यस कारणले चाहिँ यो यात्रा निरन्तर रहन्छ भन्छिन् आमाले। ल, सबैलाई नमस्कार सहित धन्यवाद, शुभरात्रि भने। अब मैले विश्राम लिन्छु दिपा है छोरी।
हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद सर, आभारी रह्यौँ।
ल।
यसै गरेर हामी थाइल्यान्डबाटै राज पौडेलजीबाट हामी रचना सुन्न चाहन्छौँ सर। आफ्नो रचना वाचन गरिदिन म सविनय अनुरोध गर्दछु।
हजुर, सम्पूर्णमा नमस्कार। आवाज आइरहेछ नि?
आछ सर, आछ।
ल, सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक अभिवादन, साथै नमो नारायण। र विशेष गरी साहित्यिक मन थाइल्यान्डलाई आफ्नो अमूल्य समयमा पनि यसरी समय दिएर हामीहरूलाई साथ र सहयोग दिनुभएकोमा धेरै धेरै हार्दिक आभारी छौँ। विशेष अतिथि प्रमुखज्यू सबैप्रति हामी आभारी नै छौँ। र म अब गजलतिर लाग्दैछु। मेरो गजलको शीर्षक कस्तो खालके छ भन्दा अँधेरी रात भन्ने छ। गजलतर्फ लागे। हजुर, सुन्ने छ नि?
सुनिया छ, सुनिया छ, सुनौँ।
हजुर।
युवा मित्रको गजल सुनौँ न मजाले।
अँधेरी रात दियौ र म बौलाए, अँधेरी रात दियौ र म बौलाए, हातमा हात दियौ र म बौलाए, अँधेरी रात दियौ र म बौलाए। पिउन नपाई कस्तुरी जवानी शराबी मात दियौ र म बौलाए। पिउन नपाई कस्तुरी जवानी शराबी मात दियौ र म बौलाए। अनावश्यक फुटेथे पिरतीका स्वर, अनावश्यकै फुटेथे पिरतीका स्वर, स्वीकार्ने बात दियौ र म बौलाए। पिउन नपाई कस्तुरी जवानी शराबी मात दियौ र म बौलाए। आफ्नै सम्झिएथे, आफ्नै सम्झिएथे तिमीलाई जब, आफ्नै सम्झिएथे तिमीलाई जब, नभुल्ने घात दियौ र म बौलाए, नभुल्ने घात दियौ र म बौलाए। भिजिरहेछ नयनी, भिजिरहेछ नयनी भेल झैँ लहरमा, आँसुको वर्षात दियौ र म बौलाए। भिजिरहेछ नयनी भेल झैँ लहरमा, आँसुको वर्षात दियौ र म बौलाए। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। प्रमुख अतिथिको प्रविधिकै कारणले जोडिन सक्नु भएन, किनकि हामीले कुर्यौँ। यसो हुँदाखेरि म फेरि पुनः पनि विशेष अतिथितर्फ नै मोडिएँ। सरबाट चाहिँ हामी केही थोरै, के भन्छ, हामी एन्डिङतिर भन्न मिलेन। प्रमुख अतिथि, हामी सधैँ चाहिँ विशेष अतिथिबाट सुरु गरेर प्रमुख अतिथिमा चाहिँ हामी क्लोजअप गर्थ्यौँ। आज चाहिँ प्रमुख अतिथिको प्रविधिकै कारणले सायद उहाँ हुन सक्नु भएन। हुँदाखेरि म फेरि विशेष अतिथितर्फ नै मोडेर सर पुनः पनि आग्रह गरेँ, हामीलाई कुनै केही थोरै मोटिभ हुने, अब यतिको बसाइसम्ममा तपाईँलाई अझ हामीलाई भन्नु केही रहेछ भने प्लिज सर, हामीलाई अझै छ धेरै पनि, हामीले सिक्न नै चाहन्छौँ। हामीलाई केही मार्गदर्शन गरिदिन म फेरि पुनः पनि सविनय अनुरोध गरेँ सर। सरको पनि गयो कि कस्तो छ?
ल, मलाई खोज्नुभयो फेरि, म अर्कै रूपमा छु अहिले।
हस् सर, म तपाईँलाई नै खोजेँ सर, हाम्रो प्रमुख अतिथि जोडिन अघिसम्म हुनुहुन्थ्यो म्याम, सायद प्रविधि नै हो है, किनकि आज त्यो गडबड भइरहेछ।
अनि तपाईँ देखा पर्नु भएन, केही होला त्यसमा, केही समस्या भयो होला, प्राविधिक समस्या भयो होला।
हजुर। हजुर।
म चाहिँ सुनिराखेको थिएँ सबैजनाको, मैले सुनेँ। कार्यक्रम चाहिँ यहाँहरूको लामो लामो नै हुँदो रहेछ, लामै कार्यक्रम हुँदो रहेछ।
हजुर।
जे भए पनि भयो, मैले सबैजनाको नै सुनेँ। पहिले त फेरि पनि मलाई यो अवसर दिनुभयो। म अरू दिन भयो भने यतिखेर म सुतिसकेँ, निदाइसक्थेँ कि म।
हजुर।
तपाईँहरूभन्दा, थाइल्यान्डको भन्दा हाम्रो समय चाहिँ ढिलो नै भए पनि अलि छिटो सुत्ने, बिहानमा अलि चाँडै नै उठ्ने बानी छ, त्यो भएर गर्थेँ। तर मैले रुचिका साथ पहिलोचोटि, पहिलोपटकै सहभागी भएको हुनाले पनि मैले रुचिका साथै सुनिरहेँ मैले। ल ठिक छ, सबैको सुनियो, सबैको राम्रो छ होइन। अब अघि पनि मैले भनेँ कि अब सिर्जना भनेको यो भाषाको प्रेम, हामीले यो साहित्य सिर्जनाबाट व्यक्त गर्छौँ। यो भाषाको प्रेमले साहित्य सिर्जना गरिन्छ। त्यसमा हाम्रो अनुभव अनुभूति अभिव्यक्त गर्छौँ हामीले। त्यसमा पनि को कहाँ कुन काममा कुन क्षेत्रमा हामी संलग्न छौँ, आखिर जीविकाको लागि हामीले केही त गर्नै पर्छ, श्रम त गर्नै पर्छ। अघि पनि मैले भनेको छु, श्रमिक दिवसको अवसर पारेर यो कार्यक्रम आयोजना भएको हुँदा मैले अघि भनेको छु, हामी सबैजना कुनै न कुनै किसिमको श्रममा हामी संलग्न छौँ। श्रम भनेको जीवन हो, हामी जीवित रहेसम्म श्रम गर्नै पर्छ हामीले। श्रम भनेको जीवन्तताको एउटा प्रतीक पनि हो, गर्नुपर्छ। आफ्ना अनुभव अनुभूतिहरूलाई हामीले अक्षरमा रूपान्तरण गऱ्यौँ भने सर्जकको धर्म नै त्यही हो। त्यसमा गरिबी हुन्छ, अभाव हुन्छ, समस्याहरू हुन्छन्, पीडाहरू हुन्छन्, त्यसपछि त्यो सँगसँगै सुख पनि हुन्छ। सुख दुःख भनेको त सँगसँगै जीवनका दुईटा पाटा हुन्। हर्ष र विस्मात भनेका जीवनका दुई पाटा हुन्, ती आउँछन्। हामीले धेरै कुरा धेरै परसम्म सोच्ने र हरेक कुरालाई नकारात्मक सोच्न थाल्यौँ भने सबै कुरा नकारात्मकै हुन्छ। अरूलाई हेर्न खोज्यौँ भनेदेखि पनि हामीले त्यसले नकारात्मक असर पार्छ। हामीले आफूलाई हेर्ने, आफूभन्दा तलकालाई हेऱ्यौँ भने हामीभन्दा जो दुःख पाएर बाँचिराखेका छन्, हामीभन्दा श्रमको हिसाबले शारीरिक श्रम भन्नुहोस् न, खास गरी शारीरिक श्रममा चाहिँ हामीभन्दा धेरै शारीरिक श्रम गर्ने अरू हुनुहुन्छ, धेरै हुनुहुन्छ। ठुलो समूह, ठुलो वर्ग छ जसले हामीलाई अहिले यो जीवन हामीलाई यसरी बाँच्नलाई हामीलाई सहयोग गरेको छ। त्यो एकदम कठिन परिश्रम गरेर जसले गर्नुभएको छ उहाँहरूदेखि लिएर आराम ऐसको जीवन बिताउनेहरू पनि छन्। त्यसो भएर हामीले श्रम गर्नेहरू सबैलाई सम्मान गर्नुपर्छ र हामीभन्दा माथि पुग्ने प्रयास त हामीले गर्नुपर्छ नै, माथि अगाडि बढ्ने त हामीले चाहिँ त्यो जीवनलाई गति दिने कुरा त गर्नै पर्छ, अगाडि बढ्छु भन्ने लक्ष्य त राख्नै पर्छ। तर असन्तुष्ट भएर हामीले अलि धेरै महत्त्वाकाङ्क्षी बन्यौँ भनेदेखि हामीले पीडामाथि पीडा थप्न सक्छौँ, हाम्रो जीवनले गलत बाटो लिन सक्छ। त्यसो भएर हामीले जे गरिरहेका छौँ त्यसमा असन्तुष्ट हुने कुरा त एउटा पक्ष छँदैछ, तर पनि त्यसैका बिच पनि हामीले केही उपार्जन गर्ने, केही श्रम गर्ने, केही मेहनत गर्ने, केही आर्जन गर्ने र जीवनलाई सहज बनाउने त्यो लक्ष्य चाहिँ हामी सबैको हुनुपर्छ। र सँगसँगै श्रमको सम्मान गर्ने, श्रम नै जीवन हो, श्रम बिना कसैको जीवन पनि चल्दैन। जीवनलाई गति दिने श्रमले नै हो, जीवनलाई सुखी बनाउने पनि श्रमले नै हो, जीवनलाई खुसी बनाउने पनि श्रमले नै हो भन्दा जस्तो किसिमको श्रम गर्ने व्यक्तिहरू हुनुहुन्छ छौँ, हामीले सबैले परस्पर सम्मानको भावना राख्ने र सँगै सृजनाको कुरा हामीले गरिरहेका छौँ र सृजनालाई पनि हामीले हाम्रा अनुभव, अनुभूति र हाम्रा भोगाइहरूलाई चाहिँ अलिकति कल्पनासँग मिसाएर केही भाव, हाम्रा मनोभावहरूलाई हामीले अक्षरमा उतार्न सक्यौँ भने त्यो चाहिँ कृतिको रूपमा रहिरहने र भविष्यमा पनि त्यो चाहिँ भावी पुस्ताले पनि त्यसलाई एउटा नमुना उदाहरणको रूपमा पनि लिन सक्ने भएकाले अहिले समय लेख्नुपर्छ हामीले, परिवेश लेख्नुपर्छ हामीले, परिस्थिति, भोगाई। अघिदेखि नै मैले यो कुरा दोहोऱ्याइराखेको छु। आखिर साहित्यमा लेखिने भनेको समाज हो, समय हो। समाज भन्ने बित्तिकै हामीले जे जति घटना परिघटनाहरू हुन्छन् ती कुराहरू लेख्छौँ, जे जस्ता भोगाइहरू हुन्छन् ती कुराहरू लेख्छौँ। त्यसपछि परिवेश भन्नाले हामीले देखिरहेका हिजोको अवस्था के थियो, आज हामीले के देख्दैछौँ र भोलिका सम्भावनाहरू के छन्, त्यो कुराहरू समयअनुसार फरक फरक पर्छ। अघि मैले कृतिहरूको कुरा पनि गरेको छु। हामीले धेरै अगाडि चाहिँ महाकवि देवकोटाले लेख्नुभयो, भोटको कुरा लेख्नुभयो। अहिले त त्यो भोट त यहीँ नजिकै थियो नि त भोट त, तर अहिले त संसारभर नै हामी पुगेका छौँ। संसारभरि नेपाली भाषामा लेखिराखेको छ, नेपाली भाषा बोलिराखेको छ भनेदेखि सबै संसारभरिकै भोगाइहरू, संसारभरिकै दृश्यहरू, संसारभरिकै अनुभूतिहरू हामीले चाहिँ अहिले लेख्न सक्छौँ। त्यसो भएर सृजनालाई जहाँ जहाँ छौँ निरन्तरता दिउँ, अब भाषा नेपाली भाषी भएको कारणले, हाम्रो मातृभाषा नेपाली भएको कारणले, राष्ट्रभाषा नेपाली भएको कारणले हामीले नेपाली भाषालाई संसारभरि यसलाई फैलाऔँ, यसलाई साहित्य सिर्जनाका माध्यमबाट फैलाऔँ। जहाँ जहाँ हामी श्रम गरेर बसेका छौँ, सिर्जना गरौँ। हामीले जे सक्छौँ, अक्षर लेख्नु भनेकै सिर्जना हो। त्यसले कत्रो स्थान बनाउँछ, कस्तो स्थान बनाउँछ, हामीलाई कत्रो उचाइ दिन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। तर जब हामी केही कोर्छौँ अक्षर हामीले भने त्यो चाहिँ सृजना हो, चाहे त्यसलाई हामीले जुनसुकै नाम दिउँ। फेरि पनि एकपटक मैले भन्छु, हामी श्रमिक दिवस मनाइराखेको, श्रमिक दिवसको अवसरको विशेष कार्यक्रम भएको सन्दर्भमा हामी श्रम गरेर बसेका जो जति पनि छौँ, श्रम बिनाको मान्छे कोही पनि हुँदैन। श्रम गरेर बसिरहेका स्वदेश विदेश अथवा जहाँ पनि हामी बसेका छौँ, हामीले अक्षरसँग हामीले चाहिँ मित्रता गाँसौँ, सिर्जना केही गरौँ, यस्ता कार्यक्रमहरूमा सहभागी बनाऔँ, आफ्नो रचनालाई सुनाऔँ। रचनाको मूल्याङ्कन समयले गर्छ, त्यसकारण के भयो कसो भयो भन्ने भन्दा पनि रचना चाहिँ गरौँ। भाषालाई हामीले रचनामा हामीले उपयोग गरौँ, रचनाहरू सुनाऔँ, सुनौँ र धेरै ठुलो महत्त्वाकांक्षा नलिएर हामी जीवनलाई सुखी र खुसी बनाउने प्रयत्न गरौँ। यति भन्दै यो अवसरको लागि फेरि पनि आयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर। धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको अन्तिम चरणमै छौँ, किनकि हाम्रो कार्यक्रम धेरै लामो पनि भइसक्यो। त्यसो हुँदाखेरि हामी आजको अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिनमा श्रम र सृजना शीर्षकमा हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ, जसमा हामी विशेष अतिथि विनोद नेपालज्यूबाट हामी मन्तव्य सुन्यौँ। जस्तै छविलाल कोपिलाज्यूबाट पसिनाको सुगन्ध र फलाम र सुन भन्ने कविता सुन्यौँ। यसै गरी राधा गौतमज्यूबाट हातमा घाउ मनमा सपना र एक दिनको छुट्टी कविता सुन्यौँ। यसै गरी धीरज प्रताप मल्ल ठकुरीज्यूले आस्थाको ईश्वर र एक पागल मानिस भन्ने कविता सुनाउनुभयो। यसै गरेर निमबहादुर थापाज्यूले म तिमीलाई देश देखाउँछु र राजमार्ग कविता सुनाउनुभयो। यसै गरी शङ्कर घर्ती मगरज्यूले दुईवटा गजल वाचन गर्नुभयो भने सूर्य सेजलज्यूले श्रमको मूल्य र देश बिक्रीमा छ भन्ने कविता वाचन गर्नुभयो। यसै गरी ध्रुव अर्याल निरसज्यूले बुद्ध र शान्ति भन्ने कविता वाचन गर्नुभयो भने रविचन्द्र अधिकारीज्यूले जीवन कविता भन्ने सुनाउनुभयो। यसै गरी भीमलाल खनालज्यूले समयको पदचाप भन्ने कविता सुनाउनुभयो भने राज पौड्यालज्यूबाट हामी एउटा गजल सुन्न पायौँ भन्दै आजको कार्यक्रमलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म साहित्य मन थाइल्यान्डका अध्यक्ष श्री ओम प्रकाश न्यौपानेज्यूलाई सनम्र अनुरोध गर्दछु।
हजुर, सम्पूर्णमा नमस्ते। र आज साहित्यिक मन थाइल्यान्डद्वारा आयोजना गरेर कार्यक्रम गर्दै गर्दा समय पनि धेरै लामो भएको, तर कार्यक्रम सभ्यता र भव्यताका साथ सम्पन्न भएको र जति पनि आज श्रमिक दिवस भनिन्छ, अहिले पनि हामी यहाँ हाल श्रम त गरिरहेका छौँ र सबै जति पनि यो भर्चुअल मार्फतबाट हामी साथमा जोडेर यो श्रम गर्दैछौँ, भाषाप्रतिको सबैले साथ सहयोग दिनुभएको छ र सम्पूर्ण साहित्यिक प्रेमी, भाषा प्रेमीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि साथ र सहयोग दिनुहुन्छ। भाषा प्रेमीहरू विदेशमा रहेर पनि केही एउटा कार्यक्रमहरू गर्दै हुनुहुन्छ, हामी यसरी नै एक आपसमा जोडिँदै जाने हो भनेर साथ दिनुहुन्छ भन्ने पनि अपेक्षाका साथ हार्दिक धन्यवाद दिँदै र सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। सबैलाई नमस्ते। र आगामी दिनहरूमा पनि फेरि हामी जोड्नेछौँ। जय होस्।
पक्कै पनि जोडिनेछौँ। धेरै धेरै धन्यवाद छ। त्यसो भने आजको हाम्रो कार्य सुसम्पन्नका साथ, भव्यताका साथ सुसम्पन्न भएको घोषणा गर्दै सबैलाई शुभरात्रि भन्न चाहे।